अब राजा आएर सुधार्नुहुन्छ। राजाको पनि कि राजा आफैले म यो गर्छु भनेर आउनु पर्यो। राजा आफै केही पनि बोल्नु भएको छैन। राजा आफै बोल्नु भएको छैन। जो राजाको पछाडि लागेर राष्ट्रलाई भ्रमणलुट गर्ने कार्यकर्ता राजाको पछाडि हुनुहुन्छ नि, पहिले पनि बिचौलियाले खाएको देश हो, अहिले पनि बिचौलियाले खानको निम्ति बिचौलिया मात्रै आउनुहुन्छ क्या यहाँ।
गणतन्त्रवादीहरूको चाहिँ तर्क
त्यो बिचौलियाको काम छैन राष्ट्रमा। नेपालमा कुनै पनि ठाउँमा बिचौलियाको काम छैन। बिचौलिया नहटिकन राष्ट्र बन्दैन।
हो, त्यही भएर हो, बिचौलियाको काम छैन। एकदम राइट कुरा गर्नुभयो तपाईँले। त्यही भएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउनु पर्छ, जनताद्वारा चुनेको, बुझ्नुभयो नि?
प्रत्यक्ष कार्यकारी पनि बनाउने, त्यहाँबाट राजा पनि ल्याउने, राजालाई चाहिँ के पूजा गर्नको ल्याउने, दिने पछि अगरबत्ती लिएर त्यो प्रत्यक्ष कार्यकारीले चाहिँ राजालाई घुमाइरहनु कि के गर्नु?
सुन्नुहोस्, राजा भनेको राष्ट्रको अभिभावक, बुझ्नुभयो नि? जस्तै तपाईँको घरमा तपाईँको बुवा हुनुहुन्छ, तपाईँको बुवाले घर चलाउनुहुन्छ भनेपछि त्यो घर
मैले मेरो घरको बुवालाई लगेर एउटा कोठामा थुनेर उहाँलाई बाहिर कसैसँग पनि बोल्न दिन्न भने मेरो बुवालाई मैले ल्याएर घरमा राखेको के अर्थ रह्यो?
तपाईँको घरमा तपाईँको बुवाको शासन चल्दैन? तपाईँको बुवाले भनेको तपाईँले मान्नुहुन्न?
मेरो बुवाको शासन चल्छ। मैले बुवाले भनेका सबै काम गर्छु भने मेरो बुवाको शासन चल्छ। मैले लगेर कुनै पनि कोठामा बुवालाई थुन्छु, बाहिरबाट चाबी लगाइदिन्छु र कोही मान्छे आउँदा पनि भेट्न दिन्न भने उहाँ मेरो बुवाको मैले सम्मान गरेर राखेको के अर्थ रह्यो?
त्यो कुरा जसरी घुमाउँदा नि हुन्छ सर, होइन? अब तपाईँले मान्नुहुन्न भनेपछि त्यो छुट्टै कुरा भइहाल्यो।
नमस्कार है, नमस्कार सबैजना।
अब त्यो इन्टेन्सली अब नमान्ने मान्छेलाई जति भने पनि, जति जे भने पनि लाग्दैन, त्यो
हाम्रो
नमान्ने होइन,
कुरो त्यस्तै हो, होइन?
गजेन्द्र भण्डारीजी, तपाईँ के विषयमा बोल्न आउनु भएको छ?
नमान्ने होइन, म राजालाई सल्युट गर्छु, सम्मान गर्छु।
गजेन्द्र भण्डारीजी।
240 वर्ष राजाले शासन गर्नुभयो, त्यसलाई पनि सल्युट गर्छु।
होइन, अब यस्तो हो कि यो
उहाँले यहाँसम्म राष्ट्रलाई ल्याइ पुर्याउनु भयो, त्यसको पनि सल्युट गर्छु। तर राजा आउँदाखेरि राजाको अब अहिले आउँदा ज्ञानेन्द्र सरकार आउनुहुन्छ, ज्ञानेन्द्रको सेखापछि आउने को आउने, त्यस पछाडि को आउने, राज्य व्यवस्था के हुने, राजालाई अधिकार के दिने, तपाईँहरूले त स्पष्ट भएर राजाको कुरा गर्नुपर्छ कि राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ। राजा आउने बित्तिकै देश के मरेको छ र बाँच्ने हो कि औषधि केही पिलाउने हो कि त्यसमा सिटामेल क्याप्सुलहरू छ कि कसरी बच्ने हो त? तपाईँहरूले तर्क दिनु परेन।
ए धर्मराज,
पहिला आउनु पर्यो नि त, आएर काम गर्न दिनु पर्यो नि, अनि कसरी बच्छ देश भन्ने कुरो अनि बल्ल थाहा हुन्छ।
ल यो विषयमा धर्मराजले केही बोल ल, यो उहाँको विषय अलिकति कराएन यार। धर्मराजलाई केही बोल विषय आउँछ यो? ल ल
होइन होइन होइन, ठिक छ, उहाँले बोल्दै हुनुहुन्छ। अब एकछिन बोल्न।
बोल्दै हुनुहुन्छ भने सुगा रटान मात्रै बोलेर हुन्छ त? माथि ठाउँ मात्रै ओगटेर अनि तथ्यमा आउनु पऱ्यो कि साथी? तथ्यमा तथ्य दिनु सक्छ भने हिजोतिर आउने साथीहरूले कस्तो तथ्य दिइराखेको थियो त? यो यो कारणले राजा आउँछ, यो यो तरिकाले हामीलाई आउँछ।
ल
सक्ने भए माथि आएर बोल्नु, नसक्ने भए तल बसेर सुन्नु।
ल ल ल ल ल दाल सर, तपाईँ क्वेसन राख्नुहोस्, मैले जानेर बुझेसम्म म तपाईँलाई चाहिँ जवाफ दिने भएँ।
अनि
ल तपाईँको।
राजा आउँदा त कति अधिकार दिने गरी राजाले प्लान बनाउनु भएको, राजाको के अधिकार?
हिजो हिजो अलिकति
हिजो कार्यकारी चाहिँ यता प्रत्यक्ष निर्वाचित राजा पनि ल्याउने।
यदुनाथजी, मैले एउटा प्रश्न गरेँ कि हिजो चाहिँ तपाईँको राजा चाहिँ नेपालको संविधानभन्दा माथि भइरहँदाखेरि त्यत्रा ठुल्ठुला सन्धि चाहिँ गर्दाखेरि रोक्न किन नसकेको? आज त्यो महाकाली सन्धिको कारणले गर्दा लिपुलेख लिम्पिया धुरा सुद्धा आज त्यही सन्धिको कारणले गर्दा धरापमा परिरहेछ। आज लडाइँ गर्ने कि सल्लाह गरेर आफ्नो जमिन फिर्ता गर्ने भन्ने नैतिक धरातलभित्र नेपाल सरकार परेको छ। कसले रोक्यो त्यत्रो संविधानभन्दा माथि राजाले?
अरे सर, त्यो नेताहरूले बेचेर खाइसकेको जमिन फिर्ता आउँछ?
लिपुलेख र लिम्पियाधुराको सन्धि कहिले भएको तपाईँले यो मिति बताइदिनुहोस् त मलाई।
नेताहरूले बेचेर खाइसके जमिन फिर्ता आउँछ?
लिपुलेख र लिम्पियाधुराको सन्धि कहिले भएको, यो सन्धिको मिति बताइदिनुहोस् त मलाई।
त्यही त त्यति बेला संविधानको अधिकारको
सन्धि केही पनि भएको छैन।
को थियो त्यति बेला?
सन्धिको नाममा उनीहरूले सबै साला दलाल चोर फटाहरूले चाहिँ बेचेर खाइसकेका छन् त्यो।
हो, तपाईँहरू स्वीकार्नु यो देशमा पनि सन्धि सम्झौता भयो, देश बेच्यो, त्यसमा राजाको
लिपुलेख र लिम्पियाधुरा बहुदल घोषणा भएपछि हो कि 27 सालको हो कि 37 सालको हो कि कुन कुन चरणमा थियो त्यो मलाई बताइदिनुहोस् न। कुन राजाले गर्नुभयो, त्योसँग कुन नेता थिए?
केपी ओलीले बेचेर खायो, केपी ओलीले, अरू कसले?
केपी ओली भनेर अहिले ल्याएर सबै केपी ओलीका
केपी ओली, शेरबहादुर,
राजा त हुनुहुन्थ्यो होला नि त केपी ओली।
जन्मनु अगाडिको होला त्यो।
त्यत्रो टाइम जनताले आनन्दले राज्य छोडिदिँदाखेरि राजालाई आफ्नो परिवारभन्दा कसैको मतलब गर्नु परेन, देश विकास गर्नु परेन।
हस्तक्षेप।
देशमा भएको असमानता हटाउनु परेन, नागरिकलाई अधिकार दिनु परेन। अब अहिले फालेर आएपछि एउटा कुरा मेरो अनुरोध के, नेपालीमा एउटा उखान छ, छोरी
होइन, अहिले चाहिँ के चाहिँ अधिकार दिएको छ र भने को चाहिँ सुख शान्तिले बाँचेको छ अहिले? कस्तो खालको कुरा?
सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् है।
ए सरहरू,
अहिले गणतन्त्रमा को चाहिँ सुख शान्तिले बाँचेको छ राम्रोसँग?
हजुरहरूले एउटा सुन्नुहोस् तपाईँहरू, अब तपाईँहरूको तर्क मैले बुझेर सुने। अब तपाईँहरू मेरो कुरा एउटा सुन्नुहोस्। अब तपाईँहरू नि भोलिदेखि उहाँ हाम्रो अजय सरले एउटा आन्दोलन निकाल्दै हुनुहुन्छ। नेपालमा उच्च स्तरीय छानबिन समिति जतिसम्म अहिलेसम्म भएका उच्च स्तरीय पदका मान्छेहरू जति पनि नेता छन्, कर्मचारी छन्, यी सबैको सम्पत्ति छानबिन हुनुपर्छ। कुलमान घिसिङले उठाइएको राष्ट्रकोषमा पैसा जम्मा हुनुपर्छ, विद्युत प्राधिकरणको त्यो व्यापारीहरूबाट पैसा असुल हुनुपर्छ भन्ने आन्दोलनमा सरिक हुनु राष्ट्रको भलाइ यहाँ हुन्छ कि अहिलेसम्म भ्रष्टाचार गर्ने नेतालाई लगेर कालो कोठरीमा जाग्ने तपाईँहरूले हिम्मत राख्नुहोस्। म नेपालमा थिएँ भने म मर्न चाहियो भने म एउटा मर्दा राष्ट्र बन्छ भने म गोली यहाँ छातीमा थाप्न तयार हुन्थेँ। म बाहिर छु, मैले यहाँबाट के सहयोग गर्न पर्छ म त्यो गर्न तयार छु। तपाईँहरू त्यसमा सरिक हुनुहोस्।
जानु त जानु, नेपाल जानु भइहाल्छ त, नेपाल जान भइहाल्छ त, जानु नि त, मिल्छ होला क्या।
राष्ट्रको भलाइ चाहनुहुन्छ भने एकदम मिल्छ, त्यो मिल्छ।
जानु नि त, किन बस्नुहुन्छ त विदेशमा?
परिस्थिति सबै बाध्यताहरू सबै हुन्छन् आफ्नो आफ्नो।
किन बस्नुहुन्छ त नि, जानु नि त।
तपाईँहरू राष्ट्रको भलाइ चाहने हो भने भन्न खोजेको। अब यस्तै यस्तै कुरा गर्दै राजा आऊ देश बचाऊ भन्दै बस्ने हो।
राष्ट्रको भलाइ त सबैले चाहेको हुन्छ नि ब्रदर।
राजा आउनुहुन्छ कहिले, देश बच्छ कहिले, त्यो कुरै भएन। राजा कहिले आउनुहुन्छ र कहिले बचाउनुहुन्छ?
त्यो भन्दा नि होइन, त्यो भन्दा पनि जब 2046 सालदेखिको हेर्नु न,
राजा आउनुहुन्छ, चाँडै नै आउनुहुन्छ होइन,
हाम्रा नेताहरू चप्पल लाएर हिँड्ने नेताहरू अहिले कस्ता भए तपाईँले हेर्नु, त्यो हेर्नु न, त्यो चाहिँ हेर्नु के।
त्यसमा कुनै दुई मतै छैन।
हामीले जो भए पनि हामीलाई मतलब भएन, राजा होस् नहोस् मतलब भएन, देश विकास हुन पर्यो। तर तपाईँ हेर्नुहोस्, तपाईँको 46 सालमा चप्पल पड्काएर हिँड्ने नेताहरूले अहिले के पड्काएर हिँड्छन् तपाईँले देख्नु भएको छ त? त्यो चाहिँ हेर्नु पऱ्यो कि मेन चाहिँ के।
त्यसैलाई त म भन्दैछु त, भोलिदेखि उच्च स्तरीय छानबिन समिति गठन गर्नु पर्यो। बस्न चाहनुहुन्छ भने राजालाई त्यो समितिमा राखिदिनुहोस्।
होइन,
हस्ताक्षर गर्न चाहनुहुन्छ भने
राजालाई भन्दा पनि तपाईँको राष्ट्रपति राम्रो भयो, राष्ट्रपति पनि कुनै पनि नेता पार्टीको नभएको भए त राम्रै हुन्थ्यो होला कि। तपाईँको अब राष्ट्रपति पार्टीको छ, अनि पार्टीले जे जे भन्यो त्यही त्यही मान्छ राष्ट्रपतिले, त्यो भए त देश बनेन नि त हजुरको। त्यो भएको हो कि मेन चाहिँ
राष्ट्रपति होइन, राजा होइन, कुनै पनि राजनीतिक दलमा आबद्ध नभएको एउटा उच्च स्तरीय छानबिन समिति गठन गरेर नेपालमा अहिलेसम्म भइरहेका जति पनि भ्रष्टाचारका मुद्दाहरू छन् यी सबै फाइल खोलेर ती सबैजना नेताहरू लगेर कालो कोठरीमा भोलि जाग्ने हिम्मत गर्ने खालको एउटा त्यो उच्च स्तरीय छानबिन समिति गठन हुनु पर्यो भोलिदेखि भनेर आन्दोलनमा उत्रियौँ साथीहरू सबैजना।
त्यो चाहियो, त्यो चाहियो, त्यो चाहियो हो। अनि त्यही भएर अहिले राजावादी राजा मान्ने साथीहरूले चाहिँ देशमा एउटा मियो भएन, राजा भयो भने अलिकति कन्ट्रोल हुन्छ कि भन्ने कन्सेप्ट होला नि त उहाँहरूको।
मियो हुनको लागि हामी युवाहरू खम्बा भएर उठ्नुपर्छ। यी पुराना जति पनि भ्रष्टाचारी नेताहरू छन् ती नेताहरूले लगेर जेलमा कोचेपछि त्यस पछाडि नेपाल आफै बनेन भने म ग्यारेन्टी गर्छु।
अब यस्तो हो कि हजुर, तपाईँ हामी अलिकति देशको माया गर्ने मान्छे, हामी अलिक कमाउने मान्छे बाहिर छौँ हजुर।
अरे सर, नेताहरूलाई जेलमा चाहिँ हाल्छ चाहिँ कसले?
तपाईँको नकमाउने मान्छे नेपालमा त लुटेर आफ्नो आफ्नो जीवन निर्वाह त गर्नु पऱ्यो नि त उहाँहरूले त, जताबाट हुन्छ कमिसन तानेर जीवन निर्वाह त गर्नु पऱ्यो नि त।
यिनीहरूको शासन सत्ता भइराख्दासम्म चाहिँ यिनीहरू मिलेरै खान्छन्।
असक्षम मान्छे भएपछि त सक्षम मान्छेले पो आफूले गरेर खान्छ, अनि तपाईँको देशको सम्पत्ति ढुकुटी लुट्नु पर्दैन। त्यहाँ सबै असक्षम असक्षम मान्छे छन्, अनि कुनै पार्टीमा नलागिकन आफूलाई आफ्नो जिन्दगी निर्वाह चल्दैन, अनि के गर्नु त बिचरा उनीहरूले पनि। त्यो हो नि त मेन प्रब्लम त।
संसारले आत्मसात गरेको भनेको लोकतान्त्रिक गणतन्त्र नै हो। अहिलेसम्म विश्वभरि भएका व्यवस्थाहरू, प्र्याक्टिस गरेका व्यवस्थाहरू हेर्नुपर्छ तपाईँ हामीले, होइन? अब यो मैले एउटा इक्जाम्पल के भन्न खोजेको भने, जस्तो एउटा नेपालीमा उखान छ, छोरी कुटेर बुहारी तर्साउने भने जस्तो छ कि। भनेको चाहिँ यदि यो नेताहरूले केही समय चाहिँ नराम्रो काम गरे भन्नुको मतलब चाहिँ तपाईँको राजा ल्याउनुपर्छ भन्ने मिनिङ हुँदैन क्या सर, बुझ्नुभयो कि नै? फेरि पनि त्यो घरलाई राम्रो बनाउने बुहारीले नै हो। छोरी कुटेर बुहारीलाई तर्साएर केही उपलब्धि हुँदैन। त्यो छोरीले गएर अर्को घर बनाउने हो, तर त्यो घर आफ्नो घर बनाउने कसले हो भन्दा त्यही बुहारीले हो।
अनि तपाईँले अहिले देख्नुभयो भने त कुलमान घिसिङले नेपालमा बिजुलीको यस्तो राम्रो काम गर्यो, त्यसैले अब हटाउँदैछ नि त।
त्यो कारणले गर्दा छोरी कुटेर बुहारी काम नगरौँ।
तपाईँको नेताहरू राम्रो छ नि त, सोच्नु त।
नमस्ते नमस्ते सबैलाई नमस्ते। म यदु नाथ सर दाहालसँगको कुरा गर्न आएको हो। उहाँको क्वेसनको उत्तर दिन चाहन्छु म। हजुरले के भन्नुभएको सर, एकचोटि रिपिट गरिदिनु त हजुरको क्वेसन।
मैले कति बेलाको कुन क्वेसन हो, धेरैवटा गरिसकेँ मैले।
तपाईँले राजा आएपछि राजाका जो अहिलेका भरोटहरू यो गर्छ, यो गर्छ, ऊ गर्छ हजुरले भन्नुभएको छ नि होइन? त्यो कुरालाई म हजुरले एक्सप्लेन गर्छु मैले जाने अनुसारको है त। मेरो स्वर अलिक चर्को छ, यसलाई नेगेटिभ नलिनु होला।
हजुर,
सबैले डबल ट्याप ट्याप गरौँ त, डबल ट्याप ट्याप गरौँ साथीहरू, एक मिनट डबल ट्याप ट्याप गरौँ फेरि यहाँ अलिकति।
नेपालमा राजा ल्याउने नेपालमा राजा ल्याउने भनेको पुरानो राज संस्था होइन कि नेपालमा राजा ल्याउन चाहने अहिले जो राप्रपा भयो, अरू कुनै दलहरू छन् नि जो अहिले जो नेपाली जनताहरू जो ल्याउन चाहेको भनेको जस्तै 5-5 वर्षमा राष्ट्रपतिहरू के पनि रिटायर भएर उहाँहरूलाई के पनि एउटा सेवा सुविधा अहिले पनि कति दिइराख्नु भयो, कति दिइरहेको छ, कति ढुकुटीबाट खर्च भइरहेछ, यो खर्च बचोस् भन्ने उद्देश्यले राजा राज संस्था पहिलो जस्तो होइन कि 2007 पुरानो साल जस्तो राजा रौटे जस्तो होइन कि अहिलेको राजा राष्ट्रपतिको रूपमा रहेर प्रत्यक्ष जनमत सङ्ग्रहबाट प्रधानमन्त्री बनाएपछि सरकार ढाल्दैन, देशको विकास हुन्छ कि भन्ने कुरा हो। अहिले अरू पार्टी जन्मनको कारण के हो भनेको यिनी तीन दलले तपाईँको भ्रष्टाचार, नातावाद होइन गरे त धेरै गर्यो, तपाईँलाई थाहै छ। तपाईँ किन कोही मान्छेको पनि एउटा सानो काम गर्दालाई कसै न कसैको पावर नलाएर काम हुँदैन, यो थाहा भएको नै कुरा हो नेपालमा।
राजाले गरेको पनि नातावादै हो क्या सर? राजाले चाहिँ
होइन सर, राजा पहिलेको जस्तो राजा ल्याउने होइन नि त सर, पहिलेको जस्तो राजा होइन त।
अनि हजुर उहाँको कुरोलाई मैले यही बिचमा काटिहालेँ फेरि। तपाईँको राजा आउँदैमा त्यो भित्र आउने प्रत्यक्ष कार्यकारी व्यवस्था त ल्याउनु भयो तपाईँले। अब त्यो प्रत्यक्ष कार्यकारी आउँदा पनि त्यो राजाले भनेको मान्ने, त्यो प्रत्यक्ष कार्यकारीले कि कार्यकारीले गरेको व्यवस्था चाहिँ मान्ने त? राजा ल्याएर त थपना र मूर्ति राखेर पूजा गर्न चाहिँ के अब पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरिरहेथे प्रभु हजुरको सन्तानले भनेर पूजा मात्रै गर्ने हो कि उहाँलाई अधिकार केही दिएर यसो केही काम पनि लाउने हो कि नेपालका कुनै पनि निर्णयहरूमा साइन गराउने पनि हो कि? अब त पृथ्वीनारायण शाहले हजुरका पुर्खाहरूले एकीकरण गरिरहेथे, हजुर हामी चाहिँ तपाईँहरूलाई ढोक्छौँ है भनेर बिहान बेलुका गएर ढोगी मात्रै रहने हो कि के चाहिँ गर्ने हो?
त्यो ढोक्ने होइन के, नेपालको राजा भनेको राज संस्था नै पहिलेको पुरानो राज संस्था ल्याउने होइन भन्न खोजेको के। राज संस्था भनेको राजाको अन्डरमा देश चल्ने होइन कि राजा राष्ट्रपति।
म दिन्छु, म दिन्छु, म दिन्छु एन्सर। यो यादुनाथजीको म दिन्छु तपाईँलाई, म दिन्छु। तपाईँको यो अहिले जुन चाहिँ आवाज छ नि, यो आक्रोश हो क्या। तपाईँ किन नबुझ्नु भएको? हामीले राजतन्त्र खोजेको होइन, हामीले राज संस्था एउटा ठाउँमा राख्ने अनि प्रधानमन्त्री चाहिँ डाइरेक्ट इलेक्टेड खोज्ने हो। तपाईँ बाहिर बसेर चाहिँ पार्टीको वकालत गरेर नबस्नुहोस्, बुझ्नुभयो? तपाईँको हिम्मत छ भने नि अहिलेको टाउकेहरूलाई हटाएर देखाउनु त, आधा जति घट्छ राजतन्त्रको मान्छेहरू, आधा जति घट्छ टाउके निकाल्यो भने।
मैले बाहिर बसेर कुनै पनि राजनीति, मैले कुनै पनि राजनीतिक दलको वकालत गरेको, कुनै पनि राजनीतिक दलको झोले म कसैको झोला बोकेर हिँड्दिनँ।
तपाईँले एकचोटि तपाईँले लिडरको बारेमा बोल्नु भएको छ अहिलेसम्म? खालि राजतन्त्रको बारेमा नबोल्नुहोस् तपाईँ चाहिँ, बुझ्नुभयो नि? तपाईँको लिडरको बारे, लिडर फाल्ने कुरा गर्नुहोस् त। तपाईँ राजावादी हुनु न पहिला, राजावादी होइन राष्ट्रवादी हुनुहोस् भनेको मैले। यो आक्रोश हो, फ्रस्ट्रेसन हो, युवाहरूको फ्रस्ट्रेसन हो।
म एकदम
तपाईँ आफै बाहिर जानुभयो, तपाईँ किन बाहिर गएको त्यसो भए? तपाईँ किन बाहिर गएको त्यसो भए?
म बाहिर मेरो परिस्थिति र मेरा बाध्यताले गएँ।
हो, परिस्थिति कसले बनायो? परिस्थिति कसले बनायो भन्नुहोस् ल।
परिस्थिति अहिले राजनीतिक दलले बनाएको परिस्थिति राजा आउने बित्तिकै नेपालको सबै युवाहरू नेपालमा राखेर राजाले जागिर दिनुहुन्छ, तपाईँले दिनुहुन्छ, तपाईँले नेपालका सबै नागरिकहरूलाई जागिर दिनुहुन्छ।
हो, तपाईँ गरी खान सक्ने वातावरण भएन, त्यही भएर तपाईँ बाहिर जानु भइरहेछ। सबैजना जाने हो। तपाईँको भोलि छोराछोरी, तपाईँको भोलि छोराछोरी, यहाँ सुन्नुहोस्, तपाईँको भोलि छोराछोरी त्यो देशमा बस्नेवाला छैन। बा म जान्छु बाहिर जान्छु भन्छ, किन भन्नु त? दुई चारजना सडकमा आएर अहिले केही हुनेवाला छैन। राजा आए पनि केही हुनेवाला छैन। तर एउटा चाहिँ प्रणाली चेन्ज गर्नलाई हामीले एउटा अप्सन दिनु न। तपाईँ दुई चारजना मान्छे गएर चाहिँ सरकार सुन्छ अहिले?
होइन, त्यही हो, उहाँले भनेको कुरो एकदम राइट छ कि उहाँले चाहिँ
फ्रस्ट्रेसन हो यो, हाम्रो आक्रोश हो यो।
हो
यो आक्रोशलाई तपाईँले सम्मान गर्नु पर्दैन।
हो, देशका नेताहरूले राम्रो काम गर्नु।
पार्टीको वकालत गरेर नबस्नुहोस् भन्नु। तपाईँको पार्टीको जस्तो धारणा भइरहेको छ अहिलेसम्म, बुझ्नुभयो नि?
अहिलेको विकल्प राजा हो, अहिलेको विकल्प राजा हो। तपाईँ अब यो
राजाले गर्ने भनेको छ, कसले भनेको छ राजाले गर भनेको? हामीलाई एउटा देश चिनाउने काम गर्नु परेन?
पछाडि ढुकुटीतिर जान्छ भाइ।
हामी बाहिर जति पनि बाहिर छौँ, हामी नेपालमा हो भनेर अहिले लाज लाग्छ। कसले गर्दाखेरि हो यो?
त्यो भोलि राजा आएको भोलिपल्ट त्यो समस्याको समाधान हुन्छ होला। सबै युवाहरूलाई नेपालमा राजाले रोजगार दिनुभएको थियो।
राजा आएपछि समस्या समाधान हुन्छ भनेको छ र?
हुन्छ अहिले
राजा आएपछि समस्या समाधान हुन्छ भनेको छ र कसैले? तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
17-18 वर्षमा राजा नि चुप लाएर त्यही म नि त्यही निरङ्कुश भएर बस्छु फेरि भनेर बस्या हुन्छ?
अनि नेताले बिगारे राजा ल्याउँ, नेताले बिगारे राजा ल्याउँ, राजा विकल्प होइन,
राजतन्त्र होइन, निरङ्कुश भन्दा पनि चर्को शासन चाहिन्छ नेपालमा।
राजा विकल्प होइन।
पहिला डिसिप्लिन सिकाउनुपर्छ नेपालीहरूलाई, बुझ्नुभयो नि? छाडा बोल्ने, जति पनि छाडा बोल्ने, जहाँ पनि बोल्ने, जहाँ पनि आउने, त्यस्तो काम गर्नु चाहिँ भएन क्या। हामी चाहिँ बिचको मान्छे हो, हामी बिचको मान्छे हो।
तपाईँले सुन्नु भएन योगेश भट्टराईको भाषण, सभामा सुन्नु भएन हजुरले?
हामी अहिले आक्रोश हो, यो युवाहरूको आक्रोश हो, बुझ्नुभयो नि?
2010 सालको हो,
राजालाई जति माया तपाईँलाई पनि छैन होला, बुझ्नुभयो?
तपाईँले भनेको राजनीतिक 2010 सालको हो।
तपाईँको के हैसियत? तपाईँ आफूले माया, राष्ट्रले माया गर्नु तपाईँ बसिहाल्नुहुन्थ्यो नि विदेशमा, के अरे देशमा। तपाईँ चाहिँ किन जानुभएको बाहिर?
तपाईँको छोराछोरी भोलि बस्छ नेपालमा भन्ने ठानेको होला। हेर्नु, 10 वर्षपछि तपाईँको छोराछोरीले म जान्छु बाहिर भन्नुहुन्छ, बुझ्नुभयो? त्यो कुरा याद गर्नुहोस्।
हजुरको कुरा एकदम राइट कुरा हो।
10 वर्षपछि अहिले तयारी छ।
राजा ठिक छ,
पुर्खौली सम्पत्ति बेचेर तपाईँ छोराछोरी पठाउने, राजाले चाहिँ देश बचाउने, तपाईँहरू चाहिँ सम्पत्ति बेचेर जाने, पलायन हुने।
म त
तपाईँ पार्टीको वकालत नगर्नुहोस्, बुझ्नुभयो? राष्ट्रको कुरा गर्नुहोस्, राष्ट्र कसरी जोगाउने कुरा गर्नुहोस्। अहिले हामीसँग के अप्सन छ भन्नुहोस्।
बच्छ भने राजा नल्याउँ भनेको छैन क्या मैले।
यो देशमा तपाईँ जति तपाईँ यो यादुनाथ दाहाल भन्ने जन्मिनु भएको छ नि, यो कुन देशमा जन्मिनु भएको? तपाईँ बाहिर जन्मिनु भएको हो? तपाईँ कुन देशमा हुनुहुन्छ अहिले?
मुख छाडेर कुरा नगर्नुहोस् हजुर, एकदम।
यहाँ सुन्नुहोस्, तपाईँले धेरै बोल्नुभयो, हामी सुनिरहेको छौँ, बुझ्नुभयो? बिच भएर बोल्नुहोस्, अझै जस्तो अझै सर जस्तो बोल्नुहोस्। तपाईँले के भनिरहनु भएको छ? तपाईँ पार्टीको वकालत गरिरहनु भएको छ, अघिदेखि हामी सुनिरहेको छौँ नि यहाँनिर।
मैले कुन पार्टीको वकालत गरेँ?
हो, तपाईँ भन्न सक्ने हिम्मत हुनु हुँदैन?
राजाको अन्धभक्त नबुझ्नुहोस्, राजा नेपालको विकल्प होइन, राजा नेपालको राजनीति
भन्नुहोस्, तपाईँ कुन पार्टीको हो भन्नुहोस्। के हो त? तपाईँ आउनुहोस् कि अगाडि सर्नुहोस्। तपाईँ बाहिर बसेर त्यहाँ ठेटे ठेटे कराएर हुँदैन क्या सर। दुई चारजना मान्छे अहिले ओलीको सरकारको विरुद्ध गयो भने जेल मात्रै जाने हो, कहीँ पुग्दैनन्।
सम्मानित तरिकाले बोलौँ, कसैले पनि कसैलाई गाली गलौज गरेर बोल्न लायक
तपाईँले अरूले दबाइरहनु भएको छ नि, यहाँ बोल्नै सकेको छैन कसैले। सोझा साझा मान्छेलाई तपाईँले चाहिँ हप्काउनु मिल्दैन क्या, बुझ्नुभयो?
केही गर्न नसकेपछि एउटा न एउटा विकल्प त चाहियो नि त।
यो आक्रोश हो, यो आक्रोश हो। हामीलाई रिस उठेको छ, हाम्रो देश डुब्यो भनेर हाम्रो ग्रे लिस्टमा गइसक्यो, भोलि ब्ल्याक लिस्टमा जान्छ होइन।
हजुर, रिस उठो भन्दैमा एउटा उखान छ पुरानो, यो अनर्थ नलागोस्, के अरे सौताको रिसले पैको काख हग्ने भन्ने एउटा उखान मैले सुनेको थिएँ क्या। यो उखानलाई नगालौँ क्या रिस उठो भन्दैमा।
होइन,
के गर्नु त, यही गणतन्त्रमा कुरेर बस्ने, हामी कुरेर बस्ने, हामीसँग टाइम छैन अब, बुझ्नुभयो नि।
एक मिनट ल, एकछिन राखौँ है, सबैजना म्युट बसिदिनुहोस् ल प्लिज। अब म बोलौँ, 2 मिनट म बोलौँ, सबैजनालाई बोल्ने। अलिकति लाइभलाई निद्रा आएको थियो, लाइभ अलिकति लाइभ पनि उठ्यो, अहिले उठ्नु पनि पर्छ। सबै एसमेन मात्रै हुनु हुँदैन, यसमा चाहिँ नेगेटिभ र पोजिटिभ दुइटै भयो भने मात्रै बत्ती बल्छ। त्यसले गर्दाखेरि यो लाइभलाई पनि बत्ती बाल्नको लागि चाहिँ अलिकति डिबेट पनि आवश्यक छ है। सबभन्दा पहिला त धेरै धेरै धन्यवाद दिन चाहन्छु म दिनेश छेत्रीलाई, किनभने उहाँले राखेको विचार एकदम मेरो विचार उहाँले राख्नु भएको छ है। यदुनाथजी, तपाईँलाई पनि एकदमै स्वागत छ। तर तपाईँको चाहिँ कुरा के आयो भने पेलिएरै मात्रै आयो क्या। पेलिएर चाहिँ के भयो भने नि, यहाँले कुल भएर सोच्नु होला, पेलिएर चाहिँ के भयो भने नि, राजा आवश्यकै होइन, राजा पटक्कै चाहिँदै चाहिँदैन, किन चाहियो राजा, के हिसाबले आउँछ, कुनै भित्रमा आउँछ होइन। यहाँ हामी पराकाष्ठ भएको मलाई चाहिँ भन्नुहोस् है, अब दिनेशजी कुन ठाउँबाट हुनुहुन्छ I don't know, Yadunath Dahal बाहिरैबाट भन्नु भइसकेको छ। म चाहिँ यहाँ खेपेर बसेको छु नि, लखेटेर चुटेर त्यो बिजोग रमाइलो हेरेर बसेको छु, म बिजोग रमाइलो हेरेर बसेको छु। यो चाहिँ मैले नै भन्नु मिल्छ है। कारण के हो भने अहिले दिनेश छेत्रीले भनेको कुरा एकदमै ठिक कुरा हो, किनभने सोलुसन चाहिँ के हो त, केही पनि छैन नि त। यहाँ साला छोटा राजाहरूले देश लुटेर खाइसकेका छ, एमालेबाट पनि राजै जन्मिने, माओवादीबाट पनि राजै जन्मिने, कङ्ग्रेसबाट पनि राजै जन्मिने। अनि हामीले अब के त, मैले भन्नु खोजेको बल्ल बल्ल 5जना पात्रहरू आएको थियो। यो 5जना पात्र यतिखेर ठ्याक्कै रोडमा आइदिएको भएदेखि चाहिँ तपाईँको राजा भन्ने प्यास अलिक पछि त्यो मतलब हामीले वास्तव हुँदैन थियो। अब यो 5जना क्यारेक्टरलाई निमोट दियो सबै शक्तिले, निमोटेपछि तिनीहरूको हामीलाई ठ्याक्कै आशै भएन। अब बालेन खालि स्ट्याटस मात्रै लेख्छ होइन, 32 वटाको वडा चाहिँ मात्रै हो ऊ साँच्चीकै टिका लाएर उसले किन दिन्थ्यो र? एउटा बालेनको 32 वटाको वडा अध्यक्षहरूलाई चाहिँ तह लाएर त खानु सकेका छैन। अहिले उसैलाई त यो देशको मान्छेलाई चाहिँ यिनीहरूलाई घाँडो भइसक्यो भने ऊ जम्मा वडा के अरे 32 वटाको प्रमुख मात्रै हो, केही होइन क्या। हामीले देखेको सपना चाहिँ यो मान्छेको भिजन राम्रो रहेछ, यो केटाको भिजन एकदमै राम्रो रहेछ, 77 जिल्ला यो केटाले बनाउन सक्छ, त्यो खालको चाहिँ एजेन्डा योसँग विचार छ है भनेर हामीले चाहिँ एक किसिमले बाहिरबाट प्रधानमन्त्री बनाइदियो बालेनलाई, that's it. यो केही पनि होइन, अरू केही पनि होइन। तर बालेनलाई प्रधानमन्त्री बनाउनको लागि त बालेन कहाँ आउनु पऱ्यो भन्दा फिल्डमा आउनु पऱ्यो कि। फिल्डमा केपी ओलीले लखटेको लखटेकै छ, एमाले लखटेको लखटेकै छ, बोल्नै दिँदैन, न्याकेको न्याकेकै छ। अनि त्यसपछि हर्क साम्पाङलाई पनि न्याकेको न्याकेकै छ, कसैलाई केही कामै गर्न दिँदैन यो सरकारले। अब यो बेलामा चाहिँ इन्ट्री कसको भयो? राजाको इन्ट्री भयो क्या, राजाको इन्ट्री भयो। उसले एकदम टाइमिङ समातेको छ, राजाले टाइमिङ समाते है। मैले राजाको बिचमा वकालत गरेको होइन, टाइमिङ समातेको छ।
होइन, यो सरकारले होइन कि यो
सर, यो राजसभालाई नै हामीले कति आस गरेको थियौँ नि, हो कि भन्नु सर? राजसभालाई हामीले कति आस गरेको थियौँ, तर राजसभाले के गर्यो, सरकारमा जान हतार गर्यो क्या। अलिकति वेट गर्नु पर्थ्यो, अलिकति कुर्नु पर्थ्यो।
मेरो 100% फोटोकपी छ दिनेशजी, म तपाईँलाई बोल्नु
यिनीहरू पार्टीमा जान हतार, यो पनि यिनीहरू पनि माओवादीको पार्ट 2 हो यिनीहरू, बुझ्नुभयो नि सर? यो सरकारमा जान हतार गर्ने हो यो सानो पार्टीहरू।
आफ्नो प्रयास पार्टी विस्तार के अरे राम्रो गराउने काम गर्नु पर्यो, जानु पर्यो जिल्ला जिल्लामा आफ्नो कुरा राख्नु पर्यो। त्यो हेर्नु सागर ढकाल हेर्नु त कति बिजोग, त्यो सहने नसहेर विदेश गइरहेछ अहिले। म सकिनँ हजुर, यो तन्त्रमा केही हुनेवाला छैन भनिरहेछ उसले पनि।
सही सही, तपाईँको विचार एकदमै सही हो। त्यही भएर यो पराकाष्ठमा आउन थालेको राजा हो के, राजालाई आउन दिने कि जान दिने त? अब राजा किन थाहा छ, यहाँ 5वटा क्यारेक्टर अहिले भर्खर रोडमा आयो। ल माओवादीका साँच्चीकै माओवादीका साथीहरू सबै एकै ठाउँमा छ, सबैलाई हामीले स्वतन्त्र मान्छेहरू को को आउने भनेर कुर्दैछौँ हामीले। वास्तवमा त्यो स्वतन्त्र मान्छेहरू 5-6 जना मान्छे अहिले यो सडकमा चाहिँ माइती घर मण्डलामा अस्ति राजाको ठाउँमा उनीहरू आइदियो भने वास्तवमा यहाँ मान्छेहरू उर्लिन्छन् क्या, उर्लिन्छन् आउँछन् पनि। तर यहाँ यसो भयो भने के हुन्छ भने सबैभन्दा पहिला त शेरबहादुर, केपी ओली, प्रचण्डले थपक्कै राजालाई लगेर अझ भन्नु सक्दैन है। यसमा चाहिँ तपाईँहरूले राजसभाको साथीले ठुलो कुरा गर्नु पर्दैन, तपाईँ मुन्तिरको कुराहरूले घन्टी कुदाउने हो धेरैले होइन। तपाईँहरूले निष्पक्ष सोच्नुभयो भने रवि लामिछाने यतिखेर यति आपतकालीनमा छ, 5वटा मुद्दा लागेको छ, 4वटाको धरोटी खोलेको छ, कुन चाहिँ मुद्दाले भित्र हालिदिन्छ उहाँलाई पनि थाहा छैन।
सर।
भोलि उहाँ भित्र पऱ्यो भने उहाँ पनि राजाको टाउकोसँग जोड्न जानुपर्छ।
सर रवि लामिछाने भोलि लामिछाने जाने बित्तिकै यिनीहरू कोल्याप्स हुनेवाला छन्, यो चाहिँ याद गर्नुहोस् सर।
मैले भन्नु खोजेको हो, भोलि तपाईँको त्यो 5जना शक्ति प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा, रवि लामिछाने पनि मैले भनेको छु।
साझा पार्टी जस्तै हो यिनीहरू।
अब म not guarantee, यो चारैजनाले भ्लाट्टै लगेर राजा ठपक्क राजा ल बचाउनुहोस् है, हामीलाई बचाउनुहोस्। यो बालेन कुलमान हर्क सम्पाङले ल्यायो आयो भने यिनीहरूले हामीलाई खाल्टो खनेर गाड्छ, स्योर खाल्टो खनेर गाडेर हामीलाई यति देखाएर यिनीहरूले यहाँ अरिङ्गाल छोडिदिन्छ, मह दलेर अरिङ्गाल छोडिदिन्छ। यस्तो बिजोग मरण हुनुभन्दा त बरु थपक्क तपाईँहरूलाई चाहिँ राजा ल भनेर यिनीहरूले राजा ल्याउनु दिन सक्छ। त्यही भएर पनि साथीहरू
सर, सर राजतन्त्रको ल ठिक छ, झन्डा बोकेर जाने मान्छेलाई त ल ठिक छ, आफ्नो देशको माया लाग्यो।
हुन्छ, 100%
पार्टीका मान्छेहरू वकालत गर्छन् नि यहाँनिर, पार्टीकै झन्डा लिएर जाउँ त, मेरो लिडर त चोर, मेरो पार्टी छोड भन्न सक्ने हिम्मत किन नराखेको यिनीहरूले? यिनीहरूले नयाँ लायक यिनीहरूलाई कतिचोटि चाहिने हो टाउके, भोलि गएर कङ्ग्रेसमा मिल्छन् यिनीहरू, सबै मिल्नेवाला छन् यहाँ लास्टमा गएपछि। गणतन्त्रको नाममा मिले देशको चाहिँ अहिलेको कति के के भइरहेको छ उनीहरूलाई मतलब छैन। राजाको आएको, राजाको के कुरा, यिनीहरू को यिनीहरू? हिजो राजाले त्यत्तिकै नछोडेको भए यिनीहरू अहिलेसम्म के प्रधानमन्त्री हुन पाउँथे यिनीहरूले? सबै कुरा राजालाई दोष लाउने कति राम्रो छ।
सुन्नु न, अनि तपाईँको अनि आर्जु र लहर थुन्ने भन्ने बित्तिकै काङ्ग्रेस र एमाले मिलेन नि त यी चोरहरू
मिल्छन् है यिनीहरू, मिल्छन्। यिनीहरूको टाउकेहरू कस्तो छन्, कार्यकर्ताहरू त बिचरा यिनीहरूलाई त के गरौँ गरौँ हुन्छ कहिलेकाहीँ त यिनीहरूलाई पनि छटपटी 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 भइरहेछ।
घोषणापत्र मात्र फरक हो, छाप र घोषणापत्र मात्रै फरक हो कि चुनावमा मैदानमा मात्रै माथि आएपछि सबै
जसोले देख्छु भन्नु साथीहरू, म त यो देश 46 सालदेखिको आन्दोलनमा 12 वर्षको भएको मान्छे, 62 63।
सर केही हुनेवाला छैन। हामी काठमाडौँमा बसेर दुई चारजना करार केही होला, त्यो गाउँमा हेर्नु त घर घरमा एउटा एउटा झन्डा हुन्छ पार्टीको।
मैले थोरै टाइम लिएँ है त। अजय सरले भने जस्तै अहिले उहाँ राजा भनेर वकालत गर्दै गर्दा तपाईँको भोलि बाई the by KP, सेले, प्रचण्डे, राजा सबै दलहरू मिलेर चाहिँ राष्ट्रको निम्ति भनेर एउटा सरकार गठन गरे भने तपाईँ राजा भनेर अहिले उभिनु भएको छ नि, तपाईँ राष्ट्रको परिवर्तन भन्नुहुन्छ कि राजालाई सलोट भनेर सलोट गर्नुहुन्छ? यो एउटा प्रश्न मेरो। म यी पक्षमा छैन कि अब ती सबै मिलेर राष्ट्रलाई चलाउनु। म युवा चाहिन्छ, युवाको हामीले समर्थन गर्नुपर्छ। त्यसमा हामीलाई बालेन, हर्क, गोपी, त्यहाँबाट कुलमान यस्ता व्यक्तित्वहरू आउनु राष्ट्र चलाउने।
तपाईँले कहिले बालेनलाई सोध्नुभयो तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भनेर सोध्नुभयो कहिले? उसको इन्ट्रेस्टको कुरा हो नि त, ऊ आउँछ कि आउँदैन के थाहा हो भने? ऊ आउँछ आउँदैन जहिले नि बालेन बालेन भनेर बसेर हुँदैन क्या सर। ऊ आफ्नो ग्राममा काम गरिरहेको छ, उसले डिस्टर्ब नगरौँ न अहिले। उसले बालेनलाई जबरजस्ती प्रधानमन्त्री बनाउने कुरा नै हुँदैन। त्यो स्थिति निर्माण गर्नु पर्यो नि त हामीले।
क्याटेगोरीका युवाहरू एकजुट भएर उहाँहरू आउनुपर्छ।
यो तन्त्र हुने हो भने प्रधानमन्त्रीमा बालेन आउनेवाला छैन, यो चाहिँ म ग्यारेन्टी भनिदिन्छु।
एउटा मेयर पदले देश बन्दैन, एउटा विद्युतको कार्यकारीले देश बन्दैन। उहाँहरू देशभक्त हो भने आउनुपर्छ भनेर आह्वान गर्नुपर्छ हामी युवाले। हामी युवालाई देश बनाउनु तीन दलसँग मिलेर राजाले सत्ता भोलि चलाउने
कोबाट डिस्टर्ब आइरहेको छ यार, कोबाट डिस्टर्ब आइरहेको छ?
राजालाई सलोट मिलेर राजा आउनुभयो भने
उहाँ दिनेशजीबाट एकदमै डिस्टर्ब रहेछ यार, एकदम लास्टै डिस्टर्ब रहेछ।
यस्तो हो, हाम्रो राजा आउनुमै हाम्रो विरोध पनि होइन क्या, तर राजा आउँदैमा हिजो काङ्ग्रेस आउँदा नि राजै हुनुहुन्थ्यो, एमालेहरू आउँदा नि, माओवादीहरू आउँदा नि राजै हुनुहुन्थ्यो। हामी उहाँहरूको कुनै पनि एउटा इन्डियाको मुख्यमन्त्रीको झन्डा साइडमा राख्दै, उहाँको चाहिँ ब्यानर राख्दै, अनि नेपालको तपाईँ हाम्रो पैसा, गरिबको पैसा हो, त्यो ब्याङ्कको पैसा होइन, ब्याङ्कको कहीँबाट ल्याएन र त्यो पैसा 6 अरब नतिर्दै दुर्गा प्रसाईले उहाँ बार बार कता घरि कहाँ पल्टिनुहुन्छ, घरि कहाँ पल्टिनुहुन्छ। उहाँ चाहिँ एकदम स्वार्थी मान्छे हो, जो माओवादीमा पनि उहाँले केही एउटा पद नपाएर जानुभयो, त्यहाँबाट एमाले यस्तो खालको मान्छेले तपाईँ हामी नेपाली जनताको बिचमा आउनु पऱ्यो क्या। जो आयो नि हामीले लिडर चाहिएको, देशलाई हामीले एउटा उन्नति गर्ने, हामीलाई थपना मूर्ति चाहिएको होइन, हामीले ल्याएर एउटा मूर्ति राख्ने हामीले चाहिएको, कसैले कोही चाहेन, म कुनै पनि पार्टीको होइन, तर देशलाई माया गर्ने देशभक्ति हामी भएर सबै हामी एकजुट हौँ। र को गर्न सक्नुहुन्छ, लिडरसिप गर्न को सक्नुहुन्छ, अजयले सक्नुहुन्छ कि दिनेशले सक्नुहुन्छ कि बालेनले सक्नुहुन्छ कि कुलमानले, अगाडि आउनु पर्यो। साँच्चीकै देश बनाउने हो भने एउटा मेरो ठाउँमा यहीँ बसेको र हामी एकजना साथीले अहिले लेख्नु भएको छ, विदेशमा बसेर बोलेर हुँदैन, देशको लागि हामी हेर्नुहोस्, देशमै हामी बस्या हो, 17 वर्षदेखि देश छोडेर हिँडेको, बिचमा हामी 16-17 वर्ष देशमै केही गर्छु भनेर गरे, लास्टमा केही उपाय नभएर हामी विदेश गएको। भन्नुहोस्, देशको लागि, नेपाल आमाको लागि रगत बगाउनु परे पनि भर्खर म अरूको जिम्मा लिन्न, सबैले आफ्नो आफ्नो तरिकाले नेपाललाई माया गर्नुहुन्छ भने म चाहिँ 24 घन्टाभित्र नेपाल आउन सक्छु, नेपाल त्रिभुवन विमानस्थलमा। यो कुरा राजा आउँदैमा अरूले बोकेर आए ल्याएको राजा होइन हामीलाई थप्न चाहिएको, नेपाली जनताको लागि यिनीहरूले ध्वस्तै पारे म आउँछु भनेर आउनुहोस्। अस्तिको के हो त्यो त्यसको 7 गुणा चाहिँ भोलि नेपाली हामी काठमाडौँमा उत्रिन्छन्। हिजो अस्ति कामया थियो भने भाग्ने बाध्य हुन्छन् नेताहरू, त्यो गरेर चाहियो हामीलाई यदि साँच्चीकै हो भने। तर राजाभन्दा देशलाई हामीलाई लिडरसिप गर्ने मान्छे हामीलाई चाहियो क्या। देशलाई विकास गरेर यो खाकामा लान्छु र यो भ्रष्टाचारीहरूलाई कसरी हुन्छ, यिनीहरूलाई निचोरेर हुन्छ कि यिनीहरूलाई फाँसी हालेर हुन्छ कि झुन्ड्याएर हुन्छ कि कहाँबाट हुन्छ, त्यो नेपालको हामी नेपाली जनताको पैसा लुटेको पैसा चाहिँ हिजो राजा हुँदा पनि हामीलाई चाहिँ केही पनि भएको थिएन। तपाईँ हामीलाई गाउँमा एउटा उपचार गान ठाउँमा के हैजाले लगो क्याति लाग्यो भनेर गाउँमै हामी मरेका दिनहरू पनि हामीले भोगेर आएका हौँ। यो त्यो दिन पनि राजादेखि हामी रहित सबै हामीले भोग्यौँ, तर हामीलाई देशमा हाम्रो नेपालको लागि माया गर्ने र नेपाली जनताको लागि लिडर भनेर कोही पनि देखिनँ मैले। त्यही भएर अब
राजा हुँदा त 28 खर्ब ऋण थिएन नि त राज राजा हुँदा 28 खर्ब ऋण थिएन, मेचीदेखि महाकालीसम्म कारखानाहरू बन्थ्यो, जो कि कोरियामा तपाईँको कृषि औजारहरू यहाँबाट किन पाठशाला पनि हुन्थ्यो त।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न,
राजा हुँदाखेरि राजाले धेरै किन कम्पनीहरू खोलेर किन रोजगार पनि दिएको थियो नि त।
यहाँ सुन्नुहोस् न, अहिले आएका मान्छेहरूले कम्तीमा काम गरेको यहाँ सुन्नु न, मैले त्यो यहाँ सुन्नु न, त्यही त त्यतिखेर चाहिँ पहिलेदेखि लुट्दै आएको थिएँ, पानी पऱ्यो लुट्दै गए त रोक्ने मान्छे कोही पनि भएन।
हो, राजालाई यिनीहरूले आफू राजा बन्न नसकेर नाम के भने यिनीहरूले पार्टीको नाम बेचेर आफू राजा बनेर देशलाई कङ्गाल बनाउने तीन दल हुन् के, राजाले कङ्गाल बनाएको होइन।
अनि यहाँ सुन्नुहोस्, राजा बने अनि तपाईँ हामी नेपाली भक्त भयौँ।
सर एकछिन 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 एकछिन, अब एकछिन है, यो लाइभलाई एक सेकेन्ड 2 मिनट रोकेर डबल ट्याप ट्याप गर्नु।
यहाँ सुन्नुहोस्।
2 मिनट सबैजना स्तब्ध भएर डबल ट्याप ट्याप गर्नुहोस् त साथीहरू। 1 बज्न लागिसकेको छ, 15 मिनट 20 मिनट हामी बस्छौँ। सबैले डबल ट्याप ट्याप गरेर 2-5 लाख पुर्याउँ है, 5 लाख पुर्याउँ। यहाँ तल पनि 700-800 चाहिँ सेयर पुर्याउँ। 2 मिनट चाहिँ सबैजना साथीहरूले डबल ट्याप ट्याप गरेर माथि भएका सम्पूर्ण साथीहरूलाई एकचोटि फलो गरिदिनुहोस् है। सम्पूर्ण तल भएका साथीहरूले माथि बसेको साथीहरूलाई फलो गरिदिनुहोस्। एकअर्कामा तपाईँहरू ब्याक पनि दिनुहोस् है त, किनभने आफ्नो आइडीलाई पनि ग्रो बनाउँदै लानुपर्छ। मैले अघिदेखि भनेको के, तपाईँहरूले रिक्वेस्ट चाहिँ एकदम म्याक्सिमम् धेरै पठाउनु भएको छ यहाँ होइन, मैले कसैले तान्नु सकेको छैन, तर तपाईँहरू किताबमा आउनुहोस् कि माथि आएर विचार पनि दिनु नसक्ने अनि ठाउँ ओगट्नलाई मात्र म माथि तान्न सक्दिनँ, प्लिज है, म तान्नै सक्दिनँ। तपाईँले कसको विषयमा वकालत गर्ने, राजाको विषयमा वकालत गर्ने कि के? अहिले हामीसँग चाहिँ स्वतन्त्रका साथीहरू माथि हुनुहुन्छ, माओवादीका साथीहरू पनि माथि हुनुहुन्छ होइन। हामीलाई राजाको अलिकति तथ्य विषयमा चाहिँ वकालत गर्ने साथी चाहिँ हामीलाई चाहिएको हो है। धन्यवाद गजेन्द्रजीलाई है। वा राजाको विषयमा तपाईँ कमेन्टमा लेख्नुहोस् न, कमेन्ट मैले पढ्न सकेन भने 5 चोटि जति तपाईँले त्यहाँ कमेन्ट गर्नुहोस् त, म स्वतन्त्र हो नि त हो, किन तान्नु भएन? तपाईँ स्वतन्त्र भएर यहाँ स्वतन्त्रको त सबैजना साथीहरू छ नि त यहाँ, तपाईँले अघि तानेको पनि हो। राजाको विषयमा कसैले डिबेट गर्न चाहनुहुन्छ, तथ्यमा तपाईँले राजाको कुरा गर्नुहुन्छ भने माथि तपाईँ तल कमेन्टमा लेख्नुहोस् है, अनि म माथि तान्छु तपाईँलाई है। नत्र चाहिँ माथि आउने ठाउँ ओगट्ने काम चाहिँ नगर्नु होला सबैजना साथीहरूलाई, त्यही भन्छु म है। राजावादी ल ठिक छ, हामी त यो स्वतन्त्रको प्लेटफर्ममा सबैजना छ। 4,92,000 भएको छ, 1 मिनट गएको छ, अर्को 1 मिनटमा 5 लाख डबल ट्याप ट्याप गरौँ सबैजना साथीहरूले, 5 लाख डबल ट्याप ट्याप गरौँ है, 5 लाख पुर्याउँ साथीहरू है। सबैजना साथीहरूले 2 मिनट म तान्छु ल ठिकै छ सबैले। अब 93 भइसकेको छ, ल सबैजना 700जना साथीहरूले एकैछिनमा पुर्याउनुहुन्छ डबल ट्याप है, 5 लाख एकैछिनमा पुर्याउनुहुन्छ। केही साथीहरूले सेयर पनि गरिदिनुहोस् है। ल ठिक छ, ओके। त्यसपछि अब यो पछि बोल्ने ठिकै छ, सबैजनाले बोलिरहनु भएको छ। 98 पुगिसकेको छ, 2-5 लाख ठ्याक्कै पुग्यो अब है त साथीहरू।
सर, म अलिकति भन्छु ल सर।
हजुर।
अलिकति यो नेताहरूले अहिले बुद्धि पुऱ्याएर चाहिँ ल प्रणाली चेन्ज गर्ने तर्खर गरे भने अझै पनि मौका छ कि। राजाले त जस्ट आह्वान मात्रै गरेको छन्, म आउँछु भनेर योजना ल्याएको छ। जुन दिन योजना लिएर आउँछ नि तब जनलहर उड्नेवाला छ। राष्ट्रको झन्डा बोक्ने मान्छेलाई चाहिँ त्यसै सानोतिनो त्यो किन बोके भन्ने कुरा यिनीहरूले किन नबुझेको हो? यो गणतन्त्रवादीहरूले किन बोके त राष्ट्र झन्डा? यो किन बोकेको त? हामी पनि हिजो कलेजमा हुँदाखेरि जायो नेवी सङ्घमा गएर चाहिँ हामी उ गरेको मान्छे हौँ के। हामी गएर बाटो बाटो पढाइ पढाइ छोडेर कलेजमा आएर चाहिँ आतङ्क फैलाएर चाहिँ के परिवर्तन हुन्छ भनेर हामी लडेको होइन। तर के भयो त यहाँनिर? एक दुईजनाले चेन्ज हुँदैन क्या सर। एक दुईजनाले चेन्ज हुने त्यो ठाउँमा पुग्नु पऱ्यो नि त पहिला सुरु। गणतन्त्रले चाहिँ युवाहरूलाई आउने बाटो मेयरको पद मात्रै होइन नि त सर। यो त्याग हुनु पऱ्यो नि लिडरसँग, त्याग खोइ त्याग, गणेशमान जस्तो त्याग हुनु पऱ्यो। मैले सकिनँ ल तिमीहरू गर ल अगाडि आऊ, को आउँछौ? यो भीमरावलाई निकाल्ने, यो मुकुन्दलाई निकाल्ने, यिनीहरूले आवाजै उठाउनु नहुने आफ्नो पार्टीको विरुद्ध कसले उठाउँछ यहाँनिर? अब पार्टीबाट निष्कासित गरिदिन्छ यिनीहरूको नि जाने बाटै छैन क्या।
ल यो विषयमा चाहिँ दह्रो खरो कुरा चाहिँ उहाँ हाम्रो ईश्वरजीलाई भन्नुभयो। ईश्वरजी एकदम ठिक छ, उहाँ पनि स्वतन्त्र जस्तै हुनुहुन्छ, हाम्रो दिनेशजी पनि होइन, उहाँले पनि अलिक तथ्यमै कुरा गर्नु भएको छ है। यसमा चाहिँ हामीले त्यो दुई मत भन्नु हुँदैन, हामी स्वतन्त्र मान्छेले होइन। कारण के हो भने यो जनताको फ्रस्ट्रेसनमा राजा पनि आउनु लागेको हो। तपाईँहरूको चाहिँ गणतन्त्रले पनि केही गरेन, तपाईँको चाहिँ प्रजातन्त्रले स्वतन्त्र के पनि भएन। अब यसको विकल्प भनेको राजा नै होला। हामी जस्तो जनताहरू एकदमै फ्रस्ट्रेसन भइसक्यौँ भनेर भन्नुहुन्छ होइन। अब तपाईँ तलका कार्यकर्ताहरूले मेरो चाहिँ माथिको टाउकोले यो गर्नु सक्दै सक्दैन, यसमा म विश्वस्त छु पनि नभन्नुहोस्। उहाँहरूको ज्यान पनि जोखिममा परेपछि उहाँहरूले पनि राजालाई लगान थपक्क दिनु सक्छ। त्यसले गर्दाखेरि एकचोटि ईश्वरजी भन्नुहोस् त, दिनेशजीको कुरामा के सहमत हो तपाईँ? अनि यसमा चाहिँ हाम्रो फर वेस्ट के हो नाम चाहिँ अलिकति क्लियर क्लियर राखेर आउनुहोस् है साथीहरू। तपाईँहरू यो फर वेस्ट, यो फर वेस्टजीले पनि केही छ तपाईँलाई करेक्सन गर्नुपर्ने, बिचमा तपाईँले इन्टरकट गर्दा हुन्छ है त।
हजुर हजुर हुन्छ, हस् हस्।
ल ल हाम्रो ईश्वरजी भन्नु त ल।
एकदम धन्यवाद।
दिनेशजी भन्नु त, उहाँ दिनेशजी एकदम आक्रोश हुन्छ, उहाँलाई यदुनाथको पनि कुरा मिले पचेन, यदुनाथको कुरा पनि उहाँले उहाँ पार्टी नै हो भनेर ट्याग लगाइदिनु भयो कि, किनभने उहाँ पनि एक कोरो खनिनु भयो नि त राजासँग, त्यसले गर्दाखेरि चाहिँ।
एकदम धेरै धन्यवाद अजयजी, फेरि पनि यहाँलाई है। अब यसमा चाहिँ मैले धेरै भन्नु छैन, मलाई सबभन्दा मुख्य कुरा चाहिँ मलाई लागेको कुरा मैले भन्ने, यहाँहरूले आफ्नो तरिकाले बुझ्न सक्नुहुन्छ। यो लोकतन्त्र अथवा गणतन्त्र अथवा प्रजातन्त्रको अल्टरनेटिभ राज संस्था अथवा राजा भन्ने कुरा कहिले पनि हुन सक्दैन साथीहरू है, मेरो बुझाइ यो होइन। लोकतन्त्र गणतन्त्रले के भन्छ भने तिमी आफूलाई आफै राज गर, आफै चलाऊ, आफै नेतृत्व गर, आफूले आफैलाई नेतृत्व गर भनेर भन्छ। यो देशको मुख्य समस्या
एकैछिन कुरा काटे हजुर, म बिचमा यसको उत्तर एकैछिन दिन्छु म। हजुरले भन्नुभयो लोकतन्त्र गणतन्त्र आफै राज गर, त्यसपछि आफै राजमा निट के भने नातावाद किन गरेको थियो? त्यसपछि जनताको मर्म किन नबुझेको त? लोकतन्त्रका के अहिलेका के माने मन के महानता के नेता बनाउँदाहरूले लेनिनवादका के जो कि किताब लिएर सिरानीमा किताब राख्छन्, भाषा उनको बोलिरहेछन्, किन व्यवहार अर्को गरिरहेछन्, उनीहरूले किन बुझेनन् त जनताको कुरा? त्यही सडकबाट आएको होइनन् त प्रचण्ड, त्यही सडक जङ्गल घुमेर आएको होइन भयो, मेचीदेखि महाकालीसम्म त किन सबै गरिब दुखी घरमा बसेर आएको होइनन् त उहाँ? किन बुझ्नु भएन त उहाँले कुरा?
यस्तो के सर, यस्तो के कसरी बुझ्नु पर्यो भने मैले यो भन्नुको मतलब चाहिँ यो लोकतान्त्रिक व्यवस्था अन्तर्गत राज्य सत्तालाई सञ्चालन गर्नेहरू सही छन् भन्न खोजेको होइन कि फारवेस्ट सर, बुझ्नुभयो कि नै? तपाईँले त्यसरी बुझ्नु पर्यो कि मैले यिनीहरू चाहिँ सही छन्, यिनीहरूले गरेको सही छ भनेर भन्न खोजेको होइन है। मैले भन्न खोजेको चाहिँ संसारमा हामीले हेर्ने भनेको त संसारमा प्र्याक्टिस भइरहेका व्यवस्था र ती व्यवस्थाहरूले मुलुकहरूलाई कतिको अचिभमेन्ट गर्यो भन्ने कुरा हेर्ने हो नि त होइन। त्यो भएको भएर चाहिँ यो लोकतन्त्र गणतन्त्रको अल्टरनेट राज संस्था चाहिँ होइन। तपाईँले संसारको कुनै पनि मुलुकको इतिहासलाई खोज्नुभयो भने होइन तपाईँको भेट्नुहुन्न। त्यसो भएको हुनाले मैले भन्न खोजेको चाहिँ के हो भने यो देशको मुख्य समस्या भनेको चाहिँ शासकीय स्वरूप र भ्रष्टाचार हो कि साथीहरू है। शासकीय स्वरूप परिवर्तन गर्ने बित्तिकै प्रत्यक्ष कार्यकारी निर्वाचित प्रमुख बनाउने बित्तिकै राजा पनि चाहिँदैन, राष्ट्रपति नै आउँछ त्यो पदमा। तर त्यो राष्ट्रपति चाहिँ केपी प्रचण्ड
हजुरलाई थोरै मैले ब्याक गरेँ है। तपाईँको नेपालको संविधानमा जो
सुन्नुहोस् न, कम्प्लिट त हुनु यार बिचमा।
म एक मिनट, मैले एक मिनट रोकेर मैले राखेँ अनि म बिदा पनि हुन चाहन्छु। मैले त हजुरलाई रोक्न खोजेको के भने उहाँले भन्दै गर्नुभएका कुराहरूमा नेपालको संविधानमा नातावाद र कृपावाद, जस्तै शेरबहादुर देउवाले समानुपातिकमा शेरबहादुर देउवाको बुढीलाई ले भनेर लेखेको छैन। त्यहाँ भनिएको छ पिछडिएको वर्ग, अल्पसङ्ख्यक भनेर चाहिँ त्यहाँ लेखिएको छ। तर त्यो लेखिएकोलाई गलत चलाउने नेताहरू गलत छन् भनेर मैले बार बार भनिरहेको छु। ती नेताहरू बिल्कुल गलत छन्। तर त्यसको मतलब हो कि नेताहरू गलत भयो भन्दैमा राजै आएर राष्ट्र बन्छ भन्ने होइन क्या। ती गलत नेताहरूलाई सच्याउनु पर्यो। राजा ल्याउनु भन्दा पनि गलत नेताहरूलाई सच्याएर अरू युवाले नेतृत्व गरेर राष्ट्रलाई चलाउँ। त्यसको विकल्प चाहिँ राजा होइन। जस्तै राजनीतिक दलको फ्रस्ट्रेसन भएको औषधि चाहिँ राजा होइन क्या। त्यसमा चाहिँ अरू युवाहरूले नेतृत्व गरौँ, ती बुढा र ती काम नलाग्ने नेताहरूलाई फ्याँकौँ भन्ने हो क्या।
लाखौँ जनता किन रोडमा उत्रिरहेको छन् त यदुनाथजी?
हस् त।
लाखौँ जनता रोडमा किन उत्रिरहेको छन् त? राजा चाहियो भने किन उत्रिरहेको छन् त? ल भन्नु त, तपाईँ हामीले किन जनता रोडमा किन उत्रियो त? यो किन उत्रे त?
लाखौँ जनता उत्रिनुको कारण यी राजनीतिक दलहरूले गरेको व्यवहार देखेर उत्रेका हुन्। तर यिनीहरूले नेपालको नेता, सुन्नु न,
हो त्यही त हो त, त्यही व्यवहार देखेर उत्रेको। राजाले केही गर्छ कि भन्ने एउटा वैकल्पिक उहाँले किन छान्न खोज्या त राजालाई हो नि त।
सुन्नु न, तपाईँले सुन्नु न, यी लाखौँ नेपाली जनताहरूलाई छैन कि यी नेताहरूको विकल्प अरू छ भन्ने कुरा लाखौँ नेपाली सबै जनताहरूले बुझेको छैन। उहाँहरूको बुझाइ छ कि नेताहरूले बिगारेपछि राजा भन्ने ठ्याक्कै मात्रै नेपाली जनताहरूले अब त्यो नबुझ्ने सबै खालका अब जनताहरूले त्यो बुझेको छ। तर हामी जस्ताले बुझ्छौँ कि राजा जो नेताले गरेको गलतको भागेदार भोलि फेरि यिनै नेपाली जनताहरू हुनु परोस् 10 वर्ष पछाडि। यानि कि तपाईँले यो बुझ्नुहोस्, तपाईँले यो म एक मिनटमा मेरो कुरा सक्छु, अनि तपाईँ जति बोल्नुहुन्छ बोल्नुहोस्, मेरा कुरा सकेपछि तपाईँ बोल्नुहोस्।
अरे विकल्प त अरू छैन नि त। तपाईँ एउटा कुरा एक सर एकैछिन हजुर, एउटा कुरा
तपाईँले यो राज्य व्यवस्था ल्याउँदै गर्दा ज्ञानेन्द्रले अब 5 वर्ष राज्य सत्ता चलाउनुहुन्छ, त्यस पछाडि तपाईँले ल्याउने अब त्यसको जेठो छोरोकै सिस्टम ल्याउने होला, पारस आउँदै हुनुहुन्छ, पारसले गलत गर्नु हो भने फेरि त्यही नेपाली जनताले चाहिँ तपाईँको नेपालको काठमाडौँको हरेक सहरहरूमा रगतको खोलो बगाएर तपाईँको फेरि व्यवस्था परिवर्तन गर्नु नपरोस् क्या।
Double tap tap, double tap साथीहरू, सबजना डबल ट्याप गर्नुहोस् है, डबल ट्याप गर्नुहोस्।
यो पटक पटक नेपाली जनताहरूले रगतको खोलो बगाउने सिस्टम नेपालमा बन्द गरौँ।
म अब एउटा कुरा हजुरलाई भन्छु, हजुरले भन्यो ठिक राजा विकल्प होइन त, तपाईँ एउटा केन्द्रीय स्तरको नेताको लागि कसैले कुरा गर्ने बित्तिकै उहाँलाई कारबाही हुन्छ, उही पार्टीभित्र मान्छेलाई कारबाही हुन्छ।
पटक पटक नेपाली जनताहरूले चाहिँ नेपालमा रगतको खोलो बगाउनु नपरोस् भन्ने मेरो उद्देश्य हो क्या।
उदाहरणको लागि भीम रावल होइन,
यो तपाईँले यो बुझ्नु भएन। तपाईँले पटक पटक तपाईँको प्रत्येक नेपाली जनताले खोलो बगाउनु पर्छ
मैले बुझेँ हजुरको भनाइ बुझेँ, मैले हजुरको भनाइ बुझेँ, हजुरले भनाइ ठिकै हो, राजा विकल्प होइन भन्ने कुरा हजुरको भनाइ ठिकै हो। मैले भन्न खोजेको के भनेपछि जस्तै केपी ओलीको बारेमा भीम रावलले बोल्यो, पार्टीबाट निष्कासन गर्यो। प्रचण्ड बारेमा कोही बोल्नुहुन्छ भित्र पार्टीको मान्छे भनेपछि सरसल्लाह दिनुपर्छ, ऊ निष्कासन हुन्छ। तर अब को छ त अरू विकल्प? उनीहरूको बारेमा बोल्नै हुँदैन त। जनताले बोल्ने बित्तिकै अहिले तपाईँको एउटा फोटो जलाउने बित्तिकै त के राजा फोटो जलाए केही पनि गरेन, एउटा नेता फोटो जलाउने बित्तिकै मान्छेले समात्यो। अहिले सोसियल मिडियामा पनि कोही गलत कमेन्ट गरे पनि समातिरहेको छ नि त। यो कुन तन्त्र हो ल भन्नु त? यो जनताको लागि आएको तन्त्र हो र यो? उनीहरूको किन आफै नियम बनाउने, आफै नियम मिच्ने, तर आफै के भने किन राज गर्ने किन नियम ल्याउँदैछ नि। योगेश भट्टराईले के भन्यो संसद भवनमा, हामी के भने सरकारमा छौँ, हामीले जे गर्दा पनि हामीले कारबाही गर्ने कसैको दम छैन भन्यो। ल भन्नु त, अब त्यस्तो नेताले देश बनाउनु भने त विश्वास गर्नुहुन्छ? पहिलो कुरा त हामी सबभन्दा ठुलो कुरा भनेको राजाले आएर देश बनाउँछ भन्न खोजेको होइन के। राजा एउटा राष्ट्रपतिको रूपमा संस्थागत रूपमा बसेर हामी सबभन्दा जनमत सङ्ग्रह ठुलो कुरा भनेको राजाले आएर केही हुन्छ कि भन्न खोजेको हो।
भन्न के खोज्नु भएको मलाई प्रश्नाइदिनुहोस् न त। प्रधानमन्त्री भएपछि के भन्न तपाईँले बोलेको मैले बुझिनँ, तपाईँले प्रश्नाइदिनुहोस् त। राजाले देश बनाउँदैनन् भने राजा के का लागि ल्याउन भन्न खोज्नु भएको तपाईँले?
ल म भन्छु कुरा सुन्नु म प्रश्न हजुरलाई प्रश्नाउँछु। जस्तै केपी ओलीको बारेमा ज्वलन्त उदाहरण छ। केपी ओलीको बारेमा भीम रावलले बोल्दाखेरि भीम रावललाई पार्टी निष्कासन गरिदियो। रङ हो यो, गलत हो, यो तिर बाटो नहिँड्नुहोस् भनेर सम्झाउँदाखेरि उहाँको एउटा किन केन्द्रीय लेभलको नेता हो नि त। भनेपछि उनीहरूको बारेमा बोल्नेवालालाई पनि निष्कासन गरिदिन्छ भने त्यहाँ अरूले कसले बोल्ने? तपाईँ एउटा सोसियल मिडियामा राम्रो एउटा किन लोक सर्वसाधारण किन नराम्रो कमेन्ट गरिदिनु त भोलि तपाईँलाई समातेर किन भित्र हालिदिन्छन्। अहिले कस्तो तन्त्र आएको थियो? लोकतन्त्र हो। जब तपाईँ जनताको, तपाईँको हाम्रो भलाइको लागि आएको तन्त्र हो लोकतन्त्र र गणतन्त्र। उनीहरूको आफन्त नातावाद प्लस जो अलि खाने के अरे जसले के भने कमिसन गर्छ, जो बिचौलियाहरू छन् उहाँको लागि मात्र नेपाल सरकारमा अहिले राजनीतिक झोलेहरूको लागि मात्र किन उनीहरूलाई मात्र लोकतन्त्र र गणतन्त्र छ कि हामी जस्ता सोझा सादा जनतालाई लोकतन्त्र गणतन्त्र छैन कि? यो कुरा बुझ्नुहोस् न।
अनि यसको विकल्प चाहिँ तपाईँले अब राजा कुन हिसाबले कसरी संवैधानिक हिसाबले ल्याउनुहुन्छ कि?
राजा मैले भनेको पहिलेको पुरानो रजौटे खालको राजा आउनु होइन कि राजा एउटा संस्थापक राजा भएर बसेपछि, जस्तो एउटा उदाहरण भन्नु तपाईँलाई, म राष्ट्रपति के पनि रिटायर भएर रामवरणजी रिटायर हुनुभयो, उहाँलाई घर दियो, सुरक्षाकर्मी सबै दियो, त्यो तपाईँ हाम्रो किन राजस्व तिरेको पैसाबाट जाने हो। अब विद्या भण्डारी जाँदा त्यसै रामचन्द्र पौडेल राजा आएपछि संस्थागत राष्ट्रपति भएपछि अरू जनमत सङ्ग्रहबाट प्रधानमन्त्री चुनेर सरकार ढाल्न सक्दैन र नेपालमा केही डेभलप हुन्छ कि भन्ने एउटा आशा मात्रै गरेर जनताहरू रोडमा उर्लिया हुन् कि यो वैकल्पिक मात्र किन राजाले किन छाने हो के? किनभने यिनीहरूले धेरै गर्नासम्म गर्यो, 32 वर्षसम्म त देश नराम्रोसँग लुटे नि त।
अनि यो हजुर,
राजाको पालामा 28 अर्ब ऋण थियो नेपालमा।
अब हजुरलाई यो प्रश्न मैले एउटा टक्राएँ है त, राजाले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुनेर ल्याउनुहुन्छ, ठिक छ।
राजाले ल्याउने भन्न खोजे होइन कि राजा एउटा
एक्जाम्पल मैले दिएँ, भोलि राजाको पालामा कार्यकालमा एउटा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आउनुभयो, तर अहिलेकै सिस्टमले तपाईँको न्यायालयलाई पनि त्यही मन्त्रीले पक्रिने, अनि अख्तियारलाई त्यही मन्त्रीले पक्रिने, अनि तपाईँको उसमा अख्तियारलाई पनि त्यही मन्त्रीले चलाइदिने, अनि लोकसेवा आयोगलाई त्यही मन्त्रीले चलाइदिने, सेनालाई त्यही मन्त्रीले चलाइदिने गर्दाखेरि चाहिँ अनि त्यो चाहिँ सुधारिएको व्यवस्था हुन्छ होला कि अब यसको अन्त्य हुनुपर्छ होला?
जनमत सङ्ग्रहबाट भनेको के मैले। तपाईँको एउटा कुरा भने 884वटा किन यिनीहरू किन भतुवाहरूलाई भोटे कुकुरहरूलाई पाल्नुभन्दा एउटा राजाले पाल्न राम्रो होला नि त। तपाईँको कति खर्च हुन्छ थाहा छ? एउटा संसद भवनको के भने एउटा के भने बैठकको दिनमा 10 लाख रुपियाँ खर्च हुन्छ, तपाईँलाई थाहा छ? नेपालको कुल बजेट कति उठ्छ थाहा छ? 8.75 अर्ब उठ्छ, थाहा छ तपाईँलाई?
गलत गलत, तपाईँको एन्सरै गलत छ। हजारवटाले खायो भनेर त्यो हजारवटा चाहिँ निकालेर एउटालाई चाहिँ खुवाउने होइन क्या, एउटालाई पनि नखुवाउने।
एउटाले खुवाउने, एउटाले खाए पनि तपाईँ के त्यति देश विनाश हुँदैन के। तपाईँ के भने योभन्दा अगाडि 207 साल 5 साल किन राजाले शासन गर्दाखेरि नेपालमा कति के भने बाहिर सामान जान्थ्यो र नेपालको कस्तो के भने मुद्राको कति भ्यालु थियो भन्नु बुझ्नु त। अहिले के छ भ्यालु?
नमस्ते अजय
यिनीहरू 32 वर्षसम्म नेपालको मुद्राको भ्यालु हेर्नु त कति
अनि सर
तपाईँले अब
गिरेको छ।
राजाले छोड्दै जाँदा
अरू कुनै पनि भिजन प्लान तपाईँको भोलि आउने के गर्ने छैन। पुराना नेताले खाए राजा ल्याउँ, पुराना नेताले खाए राजा ल्याउँ, यो त भएन क्या। यो राजा ल्याएर विकल्प किन हुन्न?
32 वर्षसम्म खाएर देश चुसे त 32 वर्ष मैले पालै पालो गरी देश चुसे नि त। देश चुसे जनता पनि अब के भने के भयो भनेपछि यिनीहरूबाट अब केही पनि हुँदैन भनेर निराशा भयो नि त जनतामा पनि, तपाईँ हामी पनि निराशा भयो नि त।
सर
राजाले 240 वर्ष खाए, नेताले
नो सर
हजुर हजुर, नमस्ते नमस्ते।
32 वर्ष खाए, अब फेरि पालो राजालाई दिउँ भन्न खोज्नु भएको हजुरले?
हो, पहिलेको 240 वर्ष जस्तो राजतन्त्र होइन के सर,
यो मान्छे बोक्ने प्रविधि छोडौँ क्या साथीहरू।
हजुर हजुर।
पहिलेको 240 वर्षको राजतन्त्र होइन के यो।
यदि साँच्ची नै ओ अरेस्ट सर, यो मान्छे बोक्ने प्रविधि छोडौँ साथीहरू,
भराइटी झगडा गर्नु भएको कि?
होइन होइन, त्यो हाम्रो मेरो मैले पहिले नै आउनुभन्दा मेरो स्वर अलिक चर्को छ, माइन्ड नगर्नु, मेरो स्वर यस्तो हो क्या।
स्वतन्त्र बन्नुहोस्, नेपाली बन्नुहोस् साथीहरू। राजावादीले राजा बोक्न छोड्नुहोस्, पार्टीका साथीहरूले नेता बोक्न छोड्नुहोस्, आउनुहोस् सडकमा।
अलिकति राम्रो राइट
यो व्यक्ति बोकेर हुनेवाला केही छैन, तपाईँ हामीले बनाउने हो यो देश। कुरा बुझ्नुभयो? तपाईँ राजावादी साथीहरू राजा मात्र नबोक्नुहोस् क्या। हिजो राजाले कतिवटा
हो त्यो।
हामीले राजा बोकेका छैन के हजुर, राजा बोकेका छैन के, क्रान्ति निलो छ, राजा बोकेका छैन के।
चाहिँ उद्योग धन्दा, सुन्नु न सुन्नु, मेरो कुरा सुन्ने त प्रयास गरिदिनु सर। हिजो राजाले गद्दी छोड्दै गर्दा कतिवटा कल कारखाना जियो गणतन्त्रको नेतालाई जिम्मा लाएर छोडेको। हिजो राजा हुँदै गर्दा नेपाली जनता घरमा चाहिँ भातको सिता हुँदैन थियो।
हो त, हो।
गल्ती सबैबाट छ सर, नेताबाट पनि गल्ती भएको छ, हिजो राजाबाट पनि गल्ती भएको छ। तपाईँ तपाईँको राजा छोड्नुहोस्, म मेरो नेता छोड्छु, आउँ सडकमा अनि गरौँ युद्ध। के विषयमा के विमतमा अहिलेको तपाईँको गणतन्त्रको परिस्थितिमा के छ यसको चाहिँ खराब पक्ष, त्यसको विरुद्धमा लडौँ न, आउनुहोस् सडकमा। किन तपाईँ राजा बोक्नुहुन्छ, किन म नेता बोक्ने? देश बनाउने हो भने पहिला नेपाली
मैले त अहिलेसम्म नेता बोकेको छैन एउटा पनि, तिनी भ्रष्टाचारी करप्सन नेताहरूले एउटा पनि किन नातावादहरूले भोटै हालेको छैन, मैले बोक्नै चाहन्न म तिनीहरूलाई।
आउनुहोस् त। ए सर सुन्नुहोस्, अजय श्रेष्ठ जस्तो मान्छेलाई के नपुग्दो
ल
म त के पनि
छ?
निलो कानको कुरा राम्रो आयो है, निलो कानको
कुनै कुनै पार्टीको झोले पनि होइन के, म त कुनै पार्टीको झोले होइन के,
त्यही भएर के गरौँ
कुरा राम्रो आयो।
स्वतन्त्र हो म त।
भने साथीहरू, यहाँ धेरै म डिबेट देख्छु, यहाँ कसले राजा बोकेको छ कसले नेता बोकेको छ, त्यो कुरा छोडिदिनुहोस्। नेतालाई आह्वान गरौँ, आउँछ नेता, ठिक छ, ओके।
हामीले राजा बोकेको होइन कि सर, राजा अब के भने 32 वर्षसम्म यिनीहरूले चुस्नासम्म चुसिसक्यो, देशमा के भने देश टाँट पल्टिन लागिसक्यो।
हाम्रो मागमा
राजा आएर यिनी 884 के भने किन जुगा जस्तोलाई किन पालेर हाम्रो तपाईँले हामीले तिर किन विदेशबाट कमाएको खुन पसिना पैसा राजो तिरेर छैन के, यसको भ्यालु केही नै हो, केही गर्नुपर्छ भन्ने एउटा बोली मात्र बोले हो के।
ए बाबा यही त भने त हामी स्वतन्त्र युवा सडकमा आउनु तयार गरौँ त्यो खालको डिजाइन। तपाईँले राजा बोक्न छोड्नुहोस्, म नेता बोक्न छोड्छु क्या, कुरा बुझ्नुभयो? साँच्ची देश मैले अघि पनि भने सर, यदि नेपाली जनताले साँच्ची नै राजा स्थापना गर्छ भने त्यो राजाले सच्चा काम गर्छ, तर भारतको आशीर्वादमा आएको राजाले फेरि अर्कै खालको दुर्घटना फेरि निम्तिन्छ। त्यही भएर साँच्ची स्वतन्त्र नेपाली बनौँ। तपाईँ आउनुहोस् सडकमा, तपाईँको राजा छोडेर आउनुहोस्, म आउँछु मेरो नेता छोडेर आउँछु, अनि गरौँ युद्ध। त्यस पछाडि राजा कसलाई बनाउने, अजय सरलाई बनाउने कि उता ईश्वर सरलाई बनाउने कि अर्को तपाईँ बन्ने कि म बन्ने, त्यतिखेर डिक्लेयर गरौँला क्या साथीहरू।
यो दुनियाँ यो
हजुर,
मैले अरे सर मैले
राजाले मात्र
तपाईँको कुरालाई चाहिँ मैले पनि welcome गरेँ है, यो एकदम सही कुरा छ, मैले पनि welcome
भने नि त अघि उदाहरण
hello
गरेँ तपाईँको
एउटा कुरा मैले भनिहालेँ नि
हेलो हेलो,
कुरालाई।
त, ठुला केन्द्र लेभलको नेताको कुरा गर्दाखेरि किन पार्टीबाट
हामी पनि एक दुई शब्द बोल्न पाइन्छ होला?
हजुर।
निष्कासन हुन्छ भनेपछि कसको कुरा गर्ने ल भन्नु त?
यो हामी मैले छोटो बोलेँ, अब समय त मलाई धेरै थियो, म तलै बसेर सुन्छु, फेरि आवश्यक पऱ्यो भने आउँला। मैले के भने हामी नेपाली अरूलाई बोकेर बिग्रेको साथीहरू, हामी नेपाली अरूलाई कानमा बोक्दा बोक्दा बिग्रेको हौँ।
हामी पनि एक दुई शब्द बोल्न पाइन्छ होला?
आउनु सडकमा, म पनि आउँछु सडकमा तपाईँहरूसँगै, स्वतन्त्र नेपाली सम्पूर्ण नेपाली आउँ, विदेशीका युवाहरू सम्पूर्ण एकचोटि देशको लागि आउँ, अनि बनाउँ देश क्या।
ल, मेरो चाहिँ समयले साथ नदिएको हुँदा सबैजनाबाट बिदा हुन चाहेँ है मैले। हस्, गुड नाइट सबैजनालाई। हस्।
त्यही भएर साथीहरू, राजावादी साथीहरूले पनि राजा बोक्न छोड्नुहोस्, हामी पनि नेता बोक्न छोड्छौँ। यदि त्यो भिजनमा सहमति
जति पनि यो अजय
अरे सर हामीले राजा बोकेकै छैन
सडकमा आउँछ
सरको
के, हामी
अनि बनाउँ देश,
यति
बोकेकै छैन
नभए अरू उपाय छैन साथीहरू।
ठुल्ठुलाहरू छ होइन, मेरो चाहिँ नमस्कार है, दुई हात जोडेर मेरो नमस्कार।
होइन, यो यसो गरौँ, यो
यस्तो हो कि क्रान्तिजी,
ल अजय सर, एकदम अजयलाई समय दिनुभयो,
म होइन एक दुई शब्द म पनि राख्छु होइन।
हो कि?
खासै म राजनीतिमा लागेको मान्छे त होइन, म स्वतन्त्र व्यक्ति हो।
म तलै बसेर सुन्छु, आवश्यक पऱ्यो भने फेरि आउँछु है सर, म ड्युटीमा छु त्यही भएर हो।
उमेरले 33 वर्ष पुग्यो।
को रविनजी बोल्दै हुनुहुन्छ अहिले?
न त म कसैलाई भोट हालेको छु, न त कसैको न म कसैको कुनै पार्टीको झोला बोकेर हिँडेको छु।
हजुर हजुर दाजु, म बोल्नु।
को रविनजी बोल्दै हो अहिले?
म बोलेको सुनिराख्नु भएको छ नि?
हजुर हजुर,
रविनजी बोल्दै हो अहिले? रविनले बोलेको हो अहिले?
उता अलिक उर्मिला शङ्करजी बोल्नु हुँदैछ।
यो पाइयो भने बोल्नुपर्छ है। ल साथीहरू बोल्नुहोस्, त्यसपछि तपाईँहरूको कति बेला सिद्धिन्छ। म
शङ्कर चाहिँ हो म बोलेको।
शङ्कर खै कहाँ छ? शङ्कर?
हजुर हजुर,
उर्मिला शङ्कर भन्नुभयो।
म बोलेको सुनिराख्नु भएको छ नि?
ए उर्मिला शङ्कर।
हजुर, हजुरको एकदमै लाइफ म ठुलो फ्यान पनि हो। म चाहिँ कस्तो भने म अहिलेसम्म उमेरले 32 वर्ष भयो, न त म कुनै पार्टीको झोला बोक्छु, न त कुनै पार्टीको झन्डा उठाउँछु। म एक झन्डा उठाउँछु नेपालको।
ठिक छ, ठिक छ, भन्नुहोस्। ठिक छ, ठिक छ, भन्नुहोस्।
म चाहिँ कस्तो भने अब यहाँनिर धेरै कुराहरू सुने, म 2 घन्टादेखि यहाँ सुनिराखेको छु। राजावादी भन्नुभएको छ, कोही माओवादी भन्नुभएको छ, कोही काङ्ग्रेसवादी भन्नुभएको छ, कोही एमालेवादी भन्नुभएको छ। तपाईँहरू आफै आफ्नो वादीमा खडा हुन सक्नु भएको छैन हो। तपाईँहरू आफू स्वतन्त्र हुनु न, पार्टीको कुरै गर्नु परेन नि। तपाईँहरू आफैमा आफै स्वतन्त्र हुन सक्नु भएको छैन, पार्टीको कुरा गरेर के फाइदा?
तपाईँको सिद्धो कुरो
यहाँ धेरै कुराहरू मैले यहाँ बहस होइन, यहाँ धेरै कुराहरू यहाँ बहस मैले सुने होइन। तपाईँहरू जस्तो अब राजनीतिमा म लागेको मान्छे त होइन होइन, त्यही पनि म चाहिँ स्वतन्त्र भएकोले म अजय सरको चाहिँ एकदम फ्रेन्ड हो र अब अलिकति स्वतन्त्र पार्टीलाई साथ दिने मान्छे हो म।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई
म एकदमै राष्ट्रिय स्वतन्त्र पार्टीको एकदमै ठुलो फ्यान हो म। किनभने मेरो बुवा अहिले 70 वर्षको हुनुभयो, एमाले काङ्ग्रेस माओवादी सबैलाई भोट हालिसक्नुभयो। के पाउनुभयो मेरो बुवाले? केही पाउनुभयो? हामीले दिएको करबाट भत्ता खुवाउने अनि ठुलो कुरा गर्ने।
म चाहिँ फेरि स्वतन्त्र पार्टीको पनि होइन, कुनै पार्टीको पनि होइन, म आफू स्वयं स्वतन्त्र हो है।
ल ठिकै छ। यसरी तपाईँ निधाएर बोल्नु मिलेन है। तपाईँले यो रोस्टरमा भाषण गरे जस्तो भयो।
किनभने अब स्वतन्त्र भनेको एउटा पार्टी भनेको त्यो पनि एउटा पार्टी हो।
म उहाँलाई झारेँ तल। यो अलिकति एग्रेसिभ आउनु पऱ्यो क्या लाइभ चाहिँ। यहाँ आएर तपाईँ निधाएर एक घन्टापछि एउटा बोल्ने, एक घन्टापछि एउटा बोल्ने भएन नि त। यहाँ त चट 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 राख्ने सबै मान्छे। तल हेर्नुहोस् त कति धेरै मान्छे कुरेर बसेको छ माथि आउनलाई। ल धन्यवाद तपाईँलाई भन्दा मैले तल झारिदिएँ तपाईँलाई। बाई। डिस्टर्ब पनि आउने अनि माथि आएर निदाएर बोलिदिने यार। अनि तपाईँको भाषण सुनेर को बस्छ यहाँ? जो छ तपाईँको ठेट कुरा आउनु, दुई शब्द राख्नु, सक्नुहुन्छ भने तलतिरबाट डिबेट गर्नु, नसक्छ भने सर्लक्क तलबाट झर्नु, माथि मजाले हेर्दै जानु। अलिकति तथ्यमा आउनु पऱ्यो क्या। निदाएको जस्तो गरी बोल्दा एकदम अलि अल्छी लाग्छ। अनि यहाँ तलबाट साथीहरू मलाई तान्नु मलाई तान्नु भन्छ। भ्युवर्स हेऱ्यो, तपाईँको फलोवर्स हेऱ्यो 14वटा छ, तपाईँको चाहिँ फेक आइडी जस्तो लाग्छ है। म त्यसरी तान्दिनँ है साथीहरू, तपाईँहरू फोटो राखेर आइडी आयो भने म तान्छु, अब यस्तो फेक आइडीहरू म तान्दिनँ है।
टाढा मान्छे हो दाजु, त्यो अब कुनै एउटा
अनि रबिनजी, हेलो रबिनजी, ल तपाईँ के राख्ने हो?
हजुर दाजु हजुर।
तपाईँ धेरै पहिलादेखि आएर बसेको छ बिचरा बोल्नु
म त अघिदेखि आएको दाजु, के बोल्ने चान्सै पाएन, अब सबै भाग्नुभयो, कसो उनीहरूको एन्सर दिउँ भनेको उनीहरू भागिसक्नुभयो, अब के
त्यो त यस्तो यहाँ भलादी भएर बस्ने हो त यार, यहाँ त हान्नुपर्छ क्या।
भला बोल्दा बोल्दै अब को बोल्यो को बोल्यो भन्ने भयो नि त।
होइन होइन, त्यो यहाँ त बजाइहाल्ने हो।
हामी साथी
बिचमा कुरा काटेर बोल्नु मात्र पाइन्छ कि पाइँदैन रविन सर, यस्तै हो।
फार वेस्टलाई अलि नाम राखेर आउनु यार, यस्ता मतलब फार वेस्ट धार
सुदूरपश्चिमको के अजय सर, सुदूरपश्चिमले किन उहाँकै नाम फार वेस्ट राखेको
नामको मैले तपाईँलाई अस्ति बोलेको देखेर मात्रै ताने हो, नभए आएकोसम्म यस्तो मान्छे यस्तो नाम राखेकोलाई म तान्नै मन लाग्दैन। अब नाम के भनेर बोल्ने भने फार वेस्ट भन्ने कि एउटा भन्छ देश बनाउनु माओवादीले गर्छ भोट हाल भन्छ, अब के भनेर बोलाउने यार? आफ्नो तपाईँहरूको चाहिँ त्यो उ नै गर्नु क्या भनेको मतलब त्यो आफ्नै एड गरेर आएको छ। म त अब तान्दिनँ, अब त आजदेखि लास्टै हो।
अब त्यस्तो
म नाम चेन्ज गर्छु, नाम चेन्ज गर्छु।
देश मात्रै भन्नुहोस् न, तपाईँलाई गाह्रो भयो भनेदेखि पार्टीको नाम।
अजयजी कोही आउँछ देश बनाउन माओवादीलाई भोट हाल भन्दै आउँछ, कोही उहाँ सुदूरपश्चिम भन्दै आउँछ, कसको चाहिँ जिम्मा लिनु मैले भन्नु न?
हजुर, जिम्मा कसो जिम्मा लिनु तपाईँहरूको? फेरि माथि आउँछ झगडा पर्छ। अब यो भोलि पर्सि तपाईँको बालेनलाई प्रधानमन्त्री भयो, भोलि पर्सि के भोलि पर्सि 2035 सालतिरको कुरा गर्दैछु मैले कि, त्यो बेलामा चाहिँ तपाईँले अलिकति बढी बोल्यो भने यहाँबाट हात छिराएर गाला हान्न मिल्छ है होस्टरले, फेरि त्यस्तो खालको चाहिँ डिजिटल प्रविधि आउँछ अब चाहिँ होइन। अब सबै
यो टिकटकको प्लेटफर्मबाटै हात छिराएर रिस उठ्यो भने प्याट्ट गालामा हान्नु
दिइहाल्ने, चुप्लाक भन्ने के त्यहाँ गएर बढी बोल्छस् भन्ने प्र्याङ्क दिइहाल्ने, त्यो पनि सुविधा सम्पन्न आउँछ। त्यो अलिकति पछिको कुरा हो। अब यहाँ कुरा चाहिँ कस्तो आयो भने साथी, अब यो लडाइँ चाहिँ हामी जहिले पनि यसै यसै गरेर सकिन्छ लाइभ पनि, अनि हस्त नमस्ते फेरि भोलि भेटौँला भन्ने, भोलि पनि यही हो। हामीले चाहिँ 1 2 3 गरेर अब चाहिँ सोलुसनहरू के के हो भनेर खोज्नुपर्ने, खोज्नको लागि चाहिँ हामी यो लाइभमा आएको हो हेर्नुहोस् होइन, नत्र चाहिँ यहाँ कुकुर बिरालो जस्तो जुत्नलाई यहाँ कोही पनि आएको होइन। राजावादीको साथीहरूको कुरा पनि एकदमै कित्ता क्लियर छैन। एउटा हिजो हाम्रो होल्यान भानु दाई आउनु भएको थियो, उहाँ आएपछि तब तबला कसरी हो, उसले राम्रो भयो टाउको हल्ला हल्ला न अरूलाई बोल्नै नदिने, त्यो पनि भएन, सुन्नै नसकिने, अर्काको कुरा चस्स भए सुन्नै नसकिने, आफू फेरि क्लियर कित्ता दिनु नसक्ने, खालि सुगा रटन एउटै मात्रै भन्ने, त्यसले पनि काम चलेन। अलिकति तथ्य फेरि एउटाले क्लियर कित्ता त्यो बाबुराम कि के नामले अलिकति क्लियर दिनु सक्छ, फेरि उहाँ भजनै गाएर बस्नुहुन्छ क्या, फेरि पुरै त्यो किताबै पल्टाएर छन् न उसो कसले सुन्ने त्यहाँ कुरा। यहाँ चाहिँ कसै इन्टरकट आउनु पऱ्यो क्या, टक्कै एउटा पनि क्रस क्वेसनहरू दामी। आज यो फार वेस्ट चाहिँ एकदम क्रस क्वेसन गरेर धेरै बोल्ने पात्रमा परेको छ माथि, किनभने उसले उठाएको कुराहरू एकदमै ठिक छ क्या, कि कुरा क्लियर पनि छ। तर एउटा कुरा चाहिँ के हो भने नि, अब हेर्नुहोस् है, एक माओवादी, दुई माओवादी, ईश्वर ढकाल माओवादी, देश बनाउने माओवादी, अब तलतिरबाट तिनजनाले माओवादी माथि आउँछु भन्दैछ, अब काम छैन माथि, अब नआउनुहोस् तपाईँहरू, कि सबै कित्ता क्लियर उहाँ दुईजनाले गर्नुहुन्छ। अब माथि नलिने म अविरलजी, अहिले तपाईँलाई उहाँलाई किनभने कित्ता क्लियर जाने मान्छेहरू उहीँ छ। अब अनि अर्को कुरा भने चाहिँ हाम्रो फार वेस्ट चाहिँ तथ्यमा छ, बेसरी राजाको झन्डा बोकेर हिँड्ने छ, मन चाहिँ बेसरी मन छ उहाँलाई राजा ल्याउने मन चाहिँ एकदमै छ फार वेस्टलाई। तर कुन किताबमा राजा ल्याउने भन्ने कुरा उहाँ पनि अन्यलमा छ। र राजा ल्याएर साँच्चीकै राजा मलाई पनि मन थियो होइन, तर उहाँले भन्नुभएको थियो अघि त्यो यदुनाथ दाहाललाई भनेपछि 886 झुन्डालाई पाल्नुभन्दा यो हजारौँ राजालाई पाल्नुभन्दा एउटा राजालाई पाल्नु भनेर भनेपछि राजाको टाउको चाहिँ एउटै होला, फेरि उहाँसँग 5000 अर्को लुटेराहरू फेरि सँगै होला नि त। यो कुरा त कसैले हेरेको छैन होला होइन?
सबैभन्दा मलाई लागेको है, सबैभन्दा मुख्य समस्या भनेको चाहिँ मैले देखेको चाहिँ दुईटा देख्छु कि, एउटा चाहिँ भ्रष्टाचार, अर्को चाहिँ शासकीय स्वरूप। अझ मुख्य गरी भन्ने हो भने चाहिँ मुख्य समस्या भनेको चाहिँ शासकीय स्वरूप देख्छु म। किनभने तपाईँको बहुमतको लागि 138 सिट चाहियो, प्रत्यक्ष कार्यकारी नहुने बित्तिकै तपाईँको प्रत्यक्ष कार्यकारी भयो भने 5 वर्षको म्यान्डेट पायो उसले आफ्नो तरिकाले निर्णय गर्न पायो, उसले आफ्नो तरिकाले काम गर्न पायो। अब यो प्रत्यक्ष कार्यकारी नहुँदाखेरि चाहिँ तपाईँको 138 बहुमत पुर्याउनु पर्यो। अब बहुमत पुगाउनको निमित्त चाहिँ समानुपातिक प्रतिनिधित्वले गर्दाखेरि एउटै पार्टीले चाहिँ बहुमत ल्याउने स्थिति देखिएन। अब एउटै पार्टीले बहुमत नल्याउने भइसकेपछि सरकार निर्माण गर्नको लागि एकभन्दा बेसी राजनीतिक दल जोडिएर मात्र बहुमत पुग्ने भयो, अनि मात्र सरकार बन्ने भयो। अनि त्यो एकभन्दा बेसी राजनीतिक दल मिलेर बनेको सरकार चाहिँ टिकाउ भएन, त्यसले चाहिँ बेला बेलामा चेन्ज गरिराख्यो, कहिले काङ्ग्रेस माओवादी, कहिले एमाले माओवादी, कहिले एमाले काङ्ग्रेस भएर त्यो चाहिँ सरकार परिवर्तन भएको भई भयो। अनि यसले चाहिँ अनस्टेबिलिटी ल्यायो। अनस्टेबिलिटीले चाहिँ के गर्यो भनेर भनेपछि कम्तीमा सोचौँ न अझै सर, होइन? एउटा मुलुक बनाउनको निमित्त त ठुल्ठुला आयोजनाहरू योजनाहरू बनाउनु पर्छ नि त। त्यो योजना बनाउने टाइमै पाएन कि कुनै पनि सरकारले। बल्ल तल्ल अलिकति काम गर्न सुरु गर्छ, त्यसपछि सरकार ढल्ने खेल सुरु भइहाल्यो, फेरि त्यसले काम गर्न पाएन, फेरि अर्को।
ईश्वरजी, हजुरको कुरा मैले थोरै काटेँ है। योजना बनाउने यताउता नपाएको होइन, होइन, सबै टाइम पनि थियो, पाएको हो। तर जुन टाइममा अब त्यो सरकार ढल्दै गयो, सबै आफू मैले गरेको हो भनेर आफूले चाहिँ एउटा ऊ नाम कमाउन खोजेको मात्रै हो। काम नभएको होइन, तर कुन गतिमा भयो भन्ने कुरा मात्रै हो।
ए बिचरा रबिनजीलाई बोल्ने भनेको, ल रबिनजी बोल्नु बोल्नु, तपाईँ नै उहाँसँग चाहिँ
त्यति हो क्या। हामीले पनि देखेको विकास भनेको के हो, ठाउँ ठाउँदेखि लिएर सबैमा हामीले पनि देखेको।
बोल्नु बोल्नु बिचरा यार।
हामी पनि नेपालको धेरै ठाउँ घुमेको छु, हिँडेको छु, होइन। काम कसरी भयो के भयोको कुरा होइन क्या, काम नभएको होइन, एउटा कुनै प्रोजेक्ट परेको छ, सबै भएको हो, नभएको होइन। तर सरकार ढल्दै जाँदाखेरि अहिले प्रचण्डको सरकार छ भने मेरो पालामा मैले बजेट हालिदिएको भन्नुहुन्छ उहाँले, होइन। अर्को पालि अब 2 वर्ष अथवा 3 वर्षपछि सरकार ढल्यो, केपी ओली आउनुहुन्छ, मैले गरिदिएको के, सबै आफूले आफूलाई म पाइँ भन्ने हो के। आफ्नो गल्ती स्वीकार्न नचाहने कोही पनि, आफूलाई ठुलो बन्न चाहने, यसले बिग्रिया हो क्या हाम्रो देश।
त्यही बिग्रिया हो कि दुध कताको भातमा पनि सोध्दैन कि विकास कहाँ भयो, हाम्रै जनतामा भयो, हाम्रै वडामा भयो, नेपालमा विकास नेताहरूले सोध्दैन। मेरो पार्टीले विकास गरी, तेरो पार्टीले विकास गरी, लुछाचुँड कसलाई दिने, टेन्डर कसलाई दिने, यो झोलहरूले गर्दा बिग्रिया कि मेन।
आफ्नो गल्ती आफू स्वीकार्न सबैभन्दा ठुलो कुरो यो हो। मैले के गरेँ, मैले कसो गरेँ भन्दाखेरि उनीहरूको जहिले जवाफ के हुन्छ, मैले विकास गरेँ, तेरो ठाउँमा यति बजेट हालिदिएँ, यति गर्यो, जस्ट उनीहरूलाई वाह वाह स्याबासी पाउनु मात्रै उनीहरूको इच्छा हो क्या। उनीहरूको कुनै एउटा सानो गल्तीको कुरा कतै निकाल्यो भने अब उनीहरूलाई यो के अरे वडाबाट हुन्छ कि नगरबाट हुन्छ कि होइन कहाँबाट हुन्छ, उनीहरूलाई पेलेर यसलाई डोमिनेट कसरी गरेर राख्ने यही हो क्या।
रबिन भाइ, रबिनजी, म एकचोटि बोलौँ ल।
हजुर दाइ, हजुर। हस् दाजु, हस्।
अलिकति एउटा कुरा म माओवादीका साथीहरूलाई मैले नै दनक दिनुपर्ने हो। धेरै माओवादीको साथी आउनुभयो क्या तलतिर, तलबाट पनि 5जना जतिले रिक्वेस्ट गर्नुभएको छ, माथि 3जना चढेर बस्नु भएको छ होइन।
अलि मिठो दिनु है। अब एउटै जिल्लावासी दाइ, हामीले धेरै भोगेको छ, अलिकति मिठो।
ओ अब म एउटा जिल्लाको कुरा गर्दैछु है। म ईश्वर ढकाललाई मेरो प्रश्न है त, ईश्वर ढकाललाई मेरो प्रश्न या देश बनाउने माओवादीलाई मेरो प्रश्न हुनसक्छ, दुवैजनाले मिलाएर दिनु होला है त। ठिकै छ। ईश्वरजी सुनिरहनु भएको छ?
अजय सर प्लिज।
धन्यवाद। तपाईँ सुन्नुहोस्, तपाईँको लागि मेरो प्रश्न है। धन्यवाद। तपाईँहरूलाई दनक दिने मान्छेलाई मैले माथि तानेको छु, एकछिन उहाँ म्युटै बस्नुहुन्छ है त। अब एकछिनपछि तपाईँहरूको लाइभ त जहिले 2 बजाउने नै हो, अब एकछिन बोलाउनै अब आइ नै हालेँ होइन। अब मेरो प्रश्न तपाईँलाई चाहिँ दुवैजना देश बनाउने माओवादीलाई पनि ईश्वर ढकाललाई चाहिँ पनि, तपाईँले त्यहाँ बसेर बहस गर्नु सजिलो छ होइन सर? सजिलो छ। तपाईँको एजेन्डा भिजन तपाईँले लेखेको त्यो माओवादीको सिद्धान्तहरूमा तपाईँले कुरा गर्नु भएको छ कि सिद्धान्त पढेर तपाईँले थ्योरिकलमा बुझाइदिनु भएको छ, त्यसलाई एकदम स्वीकार गर्नुभएको छ। तपाईँ त्यो कार्यकालमा कहिले पुग्नु भएको छ त ईश्वर ढकालजी? छ? तपाईँ गाउँपालिकाको अध्यक्ष उठ्न ट्राई गर्नुभयो?
हजुर हजुर, म 74मा गाउँपालिका नगरपालिकाको मेयर उठेको थिएँ सर।
त्यो 74मा
हजुर,
कुन ठाउँबाट सर?
काभ्रे मण्डन देउपुरबाट।
ए काभ्रे मन्दन देउपुरा। त्यो महानगरपालिका के गाउँपालिका हो कि के उपनगरपालिका के हो त्यो?
नगरपालिका हो, 70 करोडको गाउँले हो सर म।
ए नगरपालिका भयो होइन। त्यहाँबाट तपाईँले 74मा उठ्नुभयो
हजुर।
अनि विजय प्राप्त गर्नु भएन?
नै।
ल नडाँटी भन्नुहोस्, तपाईँले कति खर्च गर्नुभयो?
मैले लगभग लगभग 40 जति भ्याएको हो सर।
40 जति भ्याउनु भयो। त्यही पीडाले अहिले बाहिर त होइन नि?
म बाहिर होइन, नेपालमै छु सर।
अहिले नेपालमै हुनुहुन्छ?
नेपालमै छु एक्ज्याक्टली।
अनि भाँडा दिँदै हुनुहुन्थ्यो त अस्ति त, अनि घरमा कोही थिएन कि आफै दिनलाई भाँडा?
नेपालमा चाहिँ भाँडा मान्नु परेन भने अझै सर। अनि
हो ल बादी चाहिँ तपाईँ राम्रै हो होइन। मैले चाहिँ भाँडा दिँदैछु, म एकछिन दुईवटा प्लेट बाँकी छ भन्नुभयो, मैले चाहिँ बाहिरको साथीहरूले त्यो प्रायः सुन्छ, त्यही भएर मैले मात्रै सोधेको कि। ए 40 जति भ्याउनु भयो।
74मा मेयर उठेर हारे सर। 79मा प्रदेश माननीयको लागि सिफारिस भएको थियो पार्टीबाट, गठबन्धनले गर्दा काङ्ग्रेसले पाएर मैले फिर्ता लिनु पर्यो। 84को तयारी गरिरहेको छु।
हो, अब मैले तपाईँलाई ल ठिकै छ, ओके, 84को लागि तपाईँ तयार गर्दै हुनुहुन्छ। तपाईँले त 40 लाख रुपियाँ खर्च गर्नु भएको छ भनेको छ, तपाईँले एकदमै मिनिमम खर्च है, तपाईँको पार्टीबाट आयो होला कहाँबाट आयो होला के हो त्यो I don't know होइन, एकदम मिनिमम खर्च भने एउटा चाहिँ नगरपालिकाबाट उठ्ने मेयरले कमसेकम पनि 2 करोडभन्दा माथि नै खर्च हुन्छ होइन। अब त्यो तपाईँको आफ्नो हिसाबले भयो, तर मैले देखेको चाहिँ हाम्रो
कार्यकर्ता भोट माग्नको लागि
अनि 40 लाख चाहिँ कहाँबाट ल्याउनु भयो सोध्नु न उहाँलाई।
होइन, उहाँले 40 लाख ल उहाँको प्रोपर्टीबाट भयो होला नि त। ल म यतिको मात्र, अब म सर्टकटमा है, म आफैले पनि भूमिका बाँध्नु मिलेन। मैले भन्नु खोजेको चाहिँ के हो भने हाम्रा गाउँपालिकातिर पनि मेयरहरू उठे, अनि एउटा काङ्ग्रेसका मेयरले 2 करोड जति हानिदियो, सक्यो, मासु यति टोक्ने यति फालिदिने, रक्सी चुस्सा खाने त्यो खाइदिने, उतातिर छोडिदिनुहोस् कति पैसा बाँडे त्यो 2 करोडभन्दा माथि गयो उसको चाहिँ, अहिले ऊ रना परेर बसेको छ।
अलिकति एड गरिदिउँ।
अँ भन्नु।
गाउँपालिका अथवा नगरपालिकामा मेयर उठेको पात्रले भोटको लागि पैसा नखर्च गर्दाखेरि मात्रै 2 करोड सकिन्छ। अब भोट पनि पैसा खर्च गरेर माग्ने हो भने त्यहाँबाट एड गर्दै जानुहोस्।
हो, अब मैले भन्नु खोजेको यही, अब एउटा माओवादीको क्यारेक्टरले एउटा पालिकामा जित्यो, पहिलोचोटि हार्यो, त्यो बेलामा उसले डेढ जति भ्यायो।